माझमा बोल्न पाउँदा पनि खुसी लागिरहेको छ। तर तपाईहरुले हाम्रो आवाजहरूलाई अझै पनि सुनिदिनु भएन भने पक्कै पनि हामी सडकका हिलौँ, छेप्छौँ, एक दिन त छेप्छौँ। यो कुरामा चाहिँ विश्वस्त रहनुहोला।
कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कसो मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनमुक्ति सेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर र यो नमिल्ने।
अहिले कुनै ठाउँमा चाहिँ हामी जागिर खान जाउँ भन्यो भने त्यहाँ चाहिँ हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त।
देशमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्नको निम्ति लडाइँ लडेका युवाहरूले चाहिँ केही नपाउने। त्यसकारण हामीहरूले क्षतिपूर्तिको रूपमा राज्यले एउटा कोष खडा गरेर त्यो कोषबाट चाहिँ सबैलाई त्यो कोषहरूको चाहिँ लाभ सबैलाई पुर्याउन सक्नुपर्छ।
उनीहरू त मिलिट्री भिक्टिम्स हुन्, अपराधी हुन् भनेको छ, तर अनि द्वन्द्व पीडितभित्र पनि छैन। पूर्व बाल सेना भनेर हाम्रो नेपालको शान्ति प्रक्रियाले काहीँ पनि डकुमेन्ट गरेको छैन।
सर्टिफिकेट राखेर ऋण झिक अनि व्यवसाय गर, उद्यमशील बन भन्ने छ। हाम्रो त सर्टिफिकेट पनि छैन। पढ्ने उमेरमा चाहिँ हजुरहरूले लिएर हिँड्नु भएन, कहाँबाट अहिले सर्टिफिकेट लिएर आउने?
यो बाल लडाकुहरूको समस्यालाई चाँडै नै नेपाल सरकारले गम्भीरतापूर्वक समाधान गर्नुपर्दछ र मलाई लाग्छ अहिलेको बलियो सरकारले, यो बलियो सरकारको लागि यो ठुलो समस्या होइन।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म शोभा पराजुली हो। हामी चाहिँ 12 वर्षको उमेरमा चाहिँ अयोग्य भएर चाहिँ हामी लडाइँ लड्न तयार भएर चाहिँ हामी अगाडि बढेका थियौँ। आज आएर चाहिँ हामी अयोग्यका बिल्ला लाएर चाहिँ हामी अहिले एकदम पीडित छौँ। किनभने हिजो चाहिँ बुर्जुवा शिक्षा भनेका थिए, अघि नै मेरो साथीहरूले पनि भनिसक्नु भएको छ। आज आएर चाहिँ हामी अहिले कुनै ठाउँमा चाहिँ हामी जागिर खान जाउँ भन्यो भने त्यहाँ चाहिँ हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त, हामीसँग शैक्षिक योग्यता पनि छैन। त्यो भएको कारणले हामी एकदम पीडित छौँ। हिजो चाहिँ हामी लडाइँमा चाहिँ योग्य भएर लड्यौँ र हामीले ज्यान दिन पनि तयार भएर लडेका थियौँ। त्यो भएको कारणले चाहिँ हामी निरन्तर लड्यौँ। निरन्तर लड्दा लड्दै पनि हामीलाई चाहिँ क्यान्टोनमेन्टबाट चाहिँ तपाईँहरू घर जानुहोस्, पछि हाम्रो तपाईँहरूको व्यवस्था गर्छौँ भनेर चाहिँ हामीलाई निकाल्यो। अहिले चाहिँ हामीलाई किन यस्तो अवस्थामा छाड्नुभयो त? अब हामी के अब यत्तिकै हो त? अब 10-11 वर्ष, 10 वर्ष पुरा भइसक्यो। त्यो कारण अब हामी के गर्ने त? अब न हामीसँग कुनै योग्यता छ, न हामी कुनै ठाउँमा गएर जागिर खान सक्छौँ, न कुनै ठाउँमा लड्न तयार हुन्छौँ। हामीसँग केही पनि छैन। अब हाम्रो बालबच्चालाई हामीले के कसरी सिकाउने त? अब हाम्रो बालबच्चाको व्यवस्था गरिदिनु पर्ने र हामीलाई हाम्रो योग्यता अनुसार चाहिँ हामीलाई केही कुनै उसमा चाहिँ व्यवस्था गरिदिनुपर्छ र हामी त्यही अनुसारले चल्छौँ। अब सधैँभरि हामी यता मिटिङ उता मिटिङ भनेर हिँडिरहन पनि सक्दैनौँ, किनभने हामीसँग कमाइ नै छैन। कमाइ नभएपछि त हामी हिँड्नलाई गाह्रो छ। त्यो भएको कारणले चाहिँ हाम्रो व्यवस्था चाहिँ यो मिटिङ बस्ने र गर्छु भनेर चाहिँ भन्ने, तर कार्यान्वयन चाहिँ नगर्ने। त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ छिटोभन्दा छिटो हामीलाई कसरी हुन्छ, हामीलाई यही गर्नै पर्छ भन्ने पनि छैन। हाम्रो व्यवस्था चाहिँ छिटो होस् र हामी व्यवस्था छिटो भएपछि गरिसकेपछि चाहिँ हामी त्यही अनुसारले चाहिँ हाम्रो व्यवस्था भएपछि हामी आफ्नो आफ्नो ठाउँमा चाहिँ हामी सधैँ मिटिङ भनेर हिँडिरहन सक्दैनौँ, किनभने आफ्नो काम गरी खानुपर्छ। हामीलाई कुनै केही राहतको व्यवस्था छैन, केहीको व्यवस्था छैन। अहिले पनि अब हामी आफ्नो आफ्नै समस्या छ र रोजगार छैन। त्यो कारणले चाहिँ हामीलाई एकदम पीडित छौँ। यसको लागि चाहिँ सबै उहाँहरूले आउनु भएको छ। हाम्रो कमान्डरज्यू उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ छिटै नै समाधान गरिदिनु हुनु म अनुरोध गर्दछु। अरू त सबै साथीहरूले राखिसक्नु भएको छ। धन्यवाद।
हामी चिसोले एकदमै ढाडिरहेका छौँ, अचानक हामी ब्लास्ट हुन सक्छौँ। यसको मैले भन्न खोजेको तर्क सबैले मनन गर्नुभएको छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। साँच्चीकै अब जे जस्ता हामीले दुःख कष्टहरू भोगिसक्यौँ, जीवनमा थुप्रै कष्टहरू भोगिसक्यौँ, सबै साथीहरूले अहिले अभिव्यक्ति गरिसक्नु भएको भयो। अब हामीले जीवनयापन कसरी गर्ने, जीवनयापनमा यस 8000 4008 जनालाई कसरी व्यवस्थित गर्ने, यिनीहरूको जीवनयापनलाई कसरी चाहिँ सुदृढीकरण गर्दै अगाडि लाने भन्ने विषयमा सबैले चिन्तित हुन आवश्यक छ। हामी त धेरै गरायौँ, लड्यौँ तपाईँहरूको माझमा, सायद तपाईँहरूको सबैको सङ्घारमा पुगेर हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ। अहिलेको 10 वर्षको पिरियडसम्म हामी कराइसक्यौँ। अब यति गराउँदा गराउँदै पनि तपाईँहरूले जानी जानी अब सुन्नै चाहनु हुँदैन भने त अब त्यसको विकल्प बेग्लै निस्केला। तर पनि अवश्य पनि तपाईँहरूले अब त सुन्नुहुनेछ। सबै शान्ति चाहन्छौँ, शान्ति पनि भयो। अब भोलि आउन तपाईँहरूले नि हामीले व्यवस्था गर्नु भएन भने त अब हामी शान्त बसेर त कहाँ रहन सक्छौँ र? भोलि आउन त हामी त अभियसली हामी चाहिँ एकदमै शान्त नबनेर हामी त उग्र बन्नेछौँ। हामीभित्र त एउटा ठुलो इगो छ, यो त ब्लास्ट भयो भने त अवश्य पनि यसले नोक्सान पुर्याउँछ भन्ने कुरा मैले अवगत गराउन चाहेँ। र जीवन यापन गर्नका लागि, तपाईँहरूले सुदृढ गर्नका लागि यदि तपाईँहरू सबैको साथ भयो, यदि तपाईँहरूले चाहनुभयो, यदि देशले चाह्यो भने यो धेरै कुरा होइन, आजै पनि यस कुरालाई सुदृढ गर्न सकिन्छ। धेरै बेरको विषयवस्तु पनि होइन। अब हामीलाई लाग्छ अब यसै विषयमा तपाईँहरूले हाम्रो जीवनयापनका बाटाहरूमा तपाईँहरूले हामीलाई धेरै राहत सुविधा नदिए तापनि केही तपाईँहरूले हामीलाई केही बाटाहरू दिन सक्नुहुन्छ। तपाईँहरूले धेरै हामीलाई आस्थाको बाटाहरू देखाउन सक्नुहुन्छ। तपाईँहरूले कसैमा लगानी गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई 10-10 लाख 5-5 लाख दिनुहोस्, हामी खुसी हुन्छौँ भन्न खोजेको होइन। हामी देश विकासको बाटोमा आबद्ध बनेर अगाडि बढ्न चाहन्छौँ, देशप्रति समर्पित बनेर यही माटोमा केही गर्न चाहन्छौँ, देशकै लागि आफ्नो पसिना त्यागेर चाहिँ यही माटोमा केही उब्जाउन चाहन्छौँ। त्यसैले हामी तपाईँहरूले यस्ता विषयवस्तुमा तपाईँहरू जोडिनुहोस्, यस्तै विषयवस्तुलाई सम्बोधन, यस्तै स्याडुलहरूलाई आफ्नोपन गरेर अगाडि बढ्नुहोस्। हामी यसमा एकदमै खुसी छौँ, तपाईँहरूप्रति लाभान्वित छौँ। अब यति भन्दा पनि अब तपाईँहरूले हामीलाई सहयोग गर्न चाहनु हुँदैन भने त अब हामीले तपाईँहरूलाई भन्ने कुरा केही पनि रहेन। हामी पनि आफ्नो बाटामा छौँ। अहिले त बढी जनमुक्ति सेनाको त जिउने त बाटै छैन। यसो कसैलाई के भन्यो भने पनि के भन्छ, ओहो यो त विप्लवको मान्छे हो, लड्दै उठ्दै भन्छ, नाना थरी कुरा थप्यो। कतिपय साथीहरू त कति जेलमा चाहिँ उहाँ आबद्ध भइसक्नु भएको छ, आयो समात्यो लगेर गयो, जिउने परिस्थिति नै छैन। हिजो केटाकेटी छँदै स्कुल पढ्दा जनमुक्ति सेनामा लागेको, जनमुक्ति सेनामा जे जे सिकियो सिकियो, त्यही लड्न सिकियो, पिट्न सिकियो, अलिअलि त्यही बोल्न सिकियो, बाँकी चाहिँ अब त्यहाँ के सिक्नु हो, फर्केर अहिले आएर चाहिँ केही गरेर खाउँ भन्दा कसैले पनि त्यसरी सुन्नुहुन्न। सुन्नुभयो भने सिर्फ सुन्नुहुन्छ कि यो त पूर्व माओवादी हो, उहाँतिर गयो, त्यसलाई त फालिदिए, अब यसको कुनै कामै छैन, एकदमै वेस्ट, एकदमै कामै नलाग्ने हो, डस्टबिनभित्रको फोहोर हो, यिनीहरूलाई कसैमा पनि प्रयोग गर्नु हुँदैन भन्ने सबै त यही नै सोध्छ। अहिलेका हरेक किसिमका पार्टी नेपालमा जति पनि पार्टी हुनुहुन्छ, हरेक किसिमका राजनीतिक दल हुनुहुन्छ, जुन पनि निकायका हुनुहुन्छ, सबैमा यही किसिमको गलत किसिमको सोच छ। त्यसैले पनि हामीले कहिले पनि ठाउँ पाएनौँ। सबै ठाउँबाट हामी अपहेलित छौँ। यस अपहेलित घडीमा हामी धेरै यहाँभन्दा अब अपहेलित हुन चाहन्नौँ। साँच्चीकै म मात्र होइन, यहाँ भएका धेरै, म सेनामा सक्सेस छु, म सेना बन्न त एकदमै म चाहिँ पूर्ण रूपमा सम्भव छु। म एउटा सेनाको एउटा क्याप्टेन पद खान सक्छु र मैले सम्हाल्न पनि सक्छु, देशको सुरक्षा पनि गर्न सक्छु, ममा खुबी छ। यति मात्र होइन, म केही विद्यार्थीलाई राम्रो ज्ञान दिन सक्छु। म यही देशको माटोमा केही उब्जाएर देशमा चाहिँ केही आबद्ध गर्न चाहन्छु। मैले देशमा केही उब्जाएर देशलाई अलि स्वस्थ, यहाँको जीवनयापनलाई अलि स्वस्थकर बनाउन सक्छु। खै हामीलाई अवसर खै केही पनि छैन। सबै कुराबाट बन्देज गरिदिनु भएको छ। यहाँ बन्देजलाई मुक्त गर्नका लागि तपाईँहरूले धेरै भन्दा धेरै तपाईँहरूले नियमहरू लिएर हामीलाई आबद्ध गराएर यसलाई चाहिँ सरकारसँगै आबद्ध गरेर बन्द धेरै उद्योगहरू छन्, कल कारखानाहरू छन्, बन्द उद्योग कल कारखानामा हाम्रो नाममा हालेको लगानी त्यहाँ हालिदिनुहोस्, हामी आफै खोल्छौँ, त्यही लगानीमा हामी आफै काम गर्छौँ, आफै पैसा आम्दानी गर्छौँ। धेरै धेरै यस्ता थुप्रै बाटाहरू छन्, तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, तर सुनवाई कहिले पनि हुँदैन। यसैले तपाईँहरूको माझमा आजको अन्तर्संवाद कार्यक्रम गर्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ, तपाईँहरूको माझमा बोल्न पाउँदा पनि खुसी लागिरहेको छ। तर तपाईँहरूले हाम्रो आवाजहरूलाई अझै पनि सुनिदिनु भएन भने पक्कै पनि हामी सडकका हिलो छेप्छौँ, छेप्छौँ, एक दिन त छेप्छौँ। यो कुरामा चाहिँ विश्वस्त रहनुहोला। पक्कै पनि अब तपाईँहरूको सहरको महलमा हजारौँ घडीको हजारौँ बडीगार्डको साथमा नसके पनि कहिलेकाहीँ त दुई चारजनाको साथमा हुनुभयो भने हामीले हिलोले झम्टिन्छौँ अवश्य नै। त्यसैले हामी भन्छौँ अब हामी तपाईँहरूलाई हिलो छेप्न चाहन्नौँ, हामी देशलाई शान्ति र समृद्धितर्फ अगाडि बढाउन चाहन्छौँ। यसै बाटोमा हामी अगाडि अग्रसर बन्न खोजिरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुहोस्, हामी पनि तपाईँहरूको मिलेमतोमा हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ भन्दै मेरा दुईवटा कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पनि पुरै परिवार नै माओवादी परिवार थियो र अहिले पनि नेकपाकै छ। त्यो भएको हिसाबले चाहिँ माओवादीमा हुनु, त्यति बेलाको माओवादीमा हुनु, त्यति बेला राष्ट्र निर्माणको लागि चाहिँ पुरानो संरचनालाई चाहिँ ध्वस्त गर्नुपर्छ अनि नयाँ राष्ट्र निर्माण गर्नुपर्छ भनेर युद्धमा आबद्ध भयौँ। सानै उमेरदेखि पढ्ने लेख्ने उमेरमा चाहिँ युद्धमा आबद्ध भयौँ। यो राष्ट्र निर्माणमा हाम्रो पनि केही हात छ भनेदेखि अहिले यो सरकारले चाहिँ त्यति बेलाको चाहिँ विपक्षी विद्रोही अहिले सरकारमा आएको छ। यो सरकारले चाहिँ त्यति बेलाको राज्य निर्माण गर्ने हाम्रा यी हातहरूलाई चाहिँ किन अवसर दिँदैन, किन यो पनि यो राष्ट्र निर्माणको एउटा हात हो भनेर सम्बोधन गर्दैन, किन चाहिँ यो यिनीहरू चाहिँ केही पनि गर्न सक्दैन, हाम्रो चाहिँ सत्ता भइहाल्यो, हामी सत्तामा आयौँ, अब भनेको बिस्तारै बिस्तारै यिनीहरू सेलाउँदै जान्छ भन्ने हिसाबले सोचेर हामीलाई चाहिँ पन्साइन खोजिएको हो कि जो ठुलो सङ्ख्यामा थियो त्यसलाई चाहिँ व्यवस्थापन गरियो। त्यति बेला उमेर, छाती, यो हाइट नाप्ने काम भयो, हामीलाई चाहिँ उमेरको हिसाबले फ्याँकियो। लडाइँ लड्ने बेलामा होला हामी सानै उमेरका थियौँ, बन्दुक बोकेर लडाइँमा गएर दुई चारजनालाई ढाल्न नसके पनि हाम्रै हिसाबको काम थियो। हामीलाई त्यही हिसाबको काममा सबै लडाइँ बन्दुकले मान्छे मारेर मात्रै जितेको लडाइँ होइन यो भन्न आवश्यक छ, बुझ्न आवश्यक छ। किनभने त्यति बेला सांस्कृतिक टिम थियो, जनतालाई प्रशिक्षण दिने खालको टिम थियो, जनतालाई कलाको माध्यमबाट, गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट पनि प्रशिक्षित गर्नु थियो। त्यति बेला हर किसिमले चाहिँ युज गरियो, सूचना प्रचार प्रसारको हिसाबले युज गरियो। रेकीको त्यति बेलाको ब्यारेकहरू, जिल्ला सदरमुकामहरू रेकी गर्नको लागि युज गरियो, साना साना बालक बच्चाहरूलाई युज गरियो, जो सेनाको त्यति बेलाको शाही सेनाको नजरमा आउँदैन थिए त्यस्तो रूपले युज गरियो। पढ्ने लेख्ने उमेरमा हामीले पाएनौँ। अनि अहिले चाहिँ हामीलाई किन राज्यले विभिन्न तरिकाको लिएर आएको छ योजनाहरू, पढाइ सर्टिफिकेट राखेर ऋण झिक अनि व्यवसाय गर, उद्यमशील बन भन्ने छ। हाम्रो त सर्टिफिकेट पनि छैन। पढ्ने उमेरमा चाहिँ हजुरहरूले लिएर हिँड्नुभयो त कहाँबाट अहिले सर्टिफिकेट लिएर आउने? जानेको कुरालाई यो 10 वर्षमा धेरै कुरा सिकियो, यो सिकेको कुरालाई हामीले फिल्डमा युज गर्नलाई हामीसँग त्यो खालको लगानी गर्ने पैसाहरू छैन। हामीलाई यो 2 लाख ल्याऊ, 4 लाख ल्याऊ, अस्ति तिनीहरूले लिएर गएको जस्तो 6 लाख ल्याऊ भन्नु पर्दैन। हामीलाई चाहिँ यो क्षेत्रबाट तिमीहरू गर भनेर कुनै पनि एनजिओलाई संलग्न नगराइकन, कुनै एनजिओलाई मोटाउनी नबनाइकन डाइरेक्ट पीडितलाई चाहिँ उत्थान हुने हिसाबले चाहिँ हामीलाई किन लगानी गर्न सक्दैन सरकारले? 4008 जनालाई व्यवस्थापन गर्न नसक्ने सरकार त होइन, पक्कै पनि 5 वर्षको सरकार बनिएको छ, भोलि अर्को चुनावमा के होला थाहा छैन। यो सरकारले हामीलाई व्यवस्थापन गर्न सक्छ भनेदेखि हामीलाई एकदम कम ब्याजमा लोन दियोस्। हामीसँग धितो राख्ने कुरा केही छैन, हामी आफै धितो छौँ। हामी अब अरू अरू सर्टिफिकेट राखेर गर्छन्, पहिला लगानी गरेर हामीले नजाने होइन, विविध तरिकाहरू छन् उँभो लाग्ने। तर हामीलाई चाहिँ के भइदियो भनेदेखि हामीले गर्नुपर्ने कुरा एकातिर छ, हुन्छ अर्कोतिर। हामीलाई लुछाचुँडी गर्ने यिनीहरूलाई चाहिँ व्यवस्थापन नगरी यतिकै राख्न पाइयो भने म यता भएको बेला यसलाई नै तान्नुपर्छ, ऊ त्यता गएको बेला त्यसले तान्छ भन्ने खालकोमा राख्न खोजेको हो कि व्यवस्थापन गर्नु पऱ्यो भनेदेखि त्यति धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन सरकारलाई मलाई। हामीलाई सस्तो लोनमा, सस्तो चाहिँ ब्याजमा पैसा उपलब्ध गरायो भने हामी तिर्छौँ। राज्यको ढुकुटीबाट हामीलाई सस्तो उसमा पैसा दियोस्, व्यवसाय गर्नलाई हामी दर्ता गर्न आउँछौँ। हामी सामूहिक हिसाबले भने पनि हामी खुसी छौँ। एउटा टिम बनाएर राज्यले व्यवस्था गर्न चाह्यो भने सक्छ। अब जहिले यही सडकमा उफ्री हिँड्ने सबै हाम्रो व्यवस्थापन नहुने भयो भनेर राज्यले पनि व्यवस्थापन गर्न त्यति धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन मलाई। एउटा सामूहिक हिसाबले हामीलाई चाहिँ लगानी गरिदियोस्, ऋण दियोस्, त्यो ऋणबाट हामी चाहिँ राज्यलाई त्यो ऋण तिर्दै भने पनि हामी आफ्नो व्यवसाय सुरु गर्न सक्छौँ। जहाँ धेरै कुरा त जानिसक्यो, पढेर लेखेर जागिरै खान, छाती नापेरै हाइट नापेरै जान नपरे पनि कृषि क्षेत्रहरू छ, अरू यो विभिन्न व्यवसायहरू छ, यसमा चाहिँ हामीलाई एउटा सरकारकै स्तरबाट एउटा प्रोजेक्ट बनाएर त्यसमा चाहिँ हामीलाई लगाइयोस्, यस्तै उहरूले व्यवस्थापन गरियोस्। तत्काल चाँडोभन्दा चाँडो 10 वर्ष भइसक्यो हाम्रो पनि, हामी आफै बालबालिका थियौँ, हामी अहिले आफ्नै बालबालिकाको बाबुआमा भइसक्यौँ। अब चाहिँ अहिले पनि व्यवस्थित भएन भने हाम्रो बालबालिकाको ऊ पनि त्यस्तै हाम्रो जस्तो छ त्यस्तै नै हुन जान्छ भोलि।
किनभने हामीले राम्रोसँग शिक्षा दीक्षा दिन सक्दैनौँ, आफै पीडित छौँ। हामीले अहिले खोलिएका महँगो महँगो बोर्डिङ स्कुलमा पढाउन नै सक्दैनौँ। सरकारी स्कुलहरू त्यो लेभलको पनि बनाउनुहुन्न, तपाईँहरू बोर्डिङ जस्तो लेभलको पनि बनाउनुहुन्न। अनि तपाईँहरूको छोराछोरीहरू चाहिँ सबै महँगो महँगो बोर्डिङ स्कुल, प्राइभेट स्कुलमा पढ्ने, हामीले पढ्ने उमेरमा तपाईँहरू नै पढ्न वञ्चित गराएर युद्धमा होमिने, अनि अहिले चाहिँ कम्पिटिसनमा हातगोडा बाँधेर अरू हातगोडा खुल्ला भएकोसँग ल सँगै दौड्या भनेर लाएर हामी त सक्दैनौँ। त्यो हिसाबले हामीलाई चाहिँ विशेष किसिमले सोचियोस् र तुरुन्त यसलाई चाहिँ लागू गरियोस् भन्न चाहन्छु। म यो बोल्न नजान्ने, उति बेला बोल्न जान्ने, टाठा बाठा अलि जो चुत्याइगिरी गर्न जान्ने, अलि बठ्याइ गर्न जान्ने, अलि चिल्लो दली दली कुरा गर्न जान्नेहरू चाहिँ राम्रो राम्रो ठाउँमा पुग्ने, राम्रो राम्रो पोजिसन पड्काउने, पैसा पड्काउने सबै गर्ने। अनि बोल्न नजान्ने त्यति बेला लाटो सोझो जस्तोलाई पनि भारी बोकाएर उकालो चढायो नि, अनि ती बोल्न नजान्नेलाई चाहिँ अब यसले बोल्न पनि जान्दैन, बोल्न पनि सक्दैन, कहाँ गएर भनेर छोडिदिने त, बिर्सिदिने सबैलाई। त्यो भएर तुरुन्त सम्बोधन हुनु पर्यो हाम्रो माग र मुद्दा। साथीहरूले भन्नुभयो भोलि यस्तो गर्छौँ उस्तो गर्छौँ, त्यो त समय आएपछि त्यो देखिने हो फिल्डमा के हुन्छ, कसले के भन्न सकेको छ। र आजभन्दा 20 वर्ष अगाडि कमरेड प्रचण्डले पनि यो स्थितिमा हुन्छु म भनेर कल्पना गर्नुभएको थिएन होला। त्यो भविष्यले बताउँदै जाने कुरा हो, को कहाँ कहाँ पुग्छ भन्ने कुरा। व्यवस्थापन भएन भनेदेखि म यो गर्छु ऊ गर्छु यसो होला भन्ने भन्ने त्यो समयले बताउला। तर किनभने व्यवस्थापन गर्नु अनिवार्य छ। व्यवस्थापन भएन भने यो राष्ट्रलाई घाटा हो। हामीले यत्रो दुःख गरेर आर्जेको यो अहिलेको पोजिसन, अहिलेको देश अहिले जो जसरी विकास हुँदैछ यही तरिकाले विकास भएर जानलाई, समृद्ध नेपाल बन्नलाई त सबै यस्ता छरिएका मान्छेहरू सबै पीडितहरूलाई चाहिँ व्यवस्थित गर्दै लगे न व्यवस्थापन हुन्छ, व्यवस्थित समृद्धि नेपाल बन्छ। हामीलाई चाहिँ एकतिर एउटा कुनातिर छोडिदिएर अनि समृद्ध नेपाल बनाउँछु भन्दै हिँड्दा त्यो नारा चाहिँ अलिक नसौला कि भोलि समृद्ध नेपाल बन्ने आधार के हो, यो ठाउँसम्म ल्याउनलाई चाहिँ हाम्रो पनि हात थियो भनेदेखि हामीलाई सम्मान गर्ने कि नगर्ने, हाम्रो त्यो त्यति बेलाको लगानीलाई चाहिँ कदर गर्ने कि नगर्ने, यी नै कुराहरू हुन्। मेरो यति भनाइ यहाँ राख्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद।
आदरणीय मन्त्रीज्यू, पीडित साथीहरू, सञ्चारकर्मी साथीहरू, वास्तवमा यो पहिलो कुरा त दृढ इच्छा शक्तिको कुरा हो। यदि राज्यले इच्छा शक्ति राख्दाखेरिको अवस्थामा यो हुन सक्छ भन्ने कुरालाई नकार्न सकिँदैन। विगतका दिनहरूमा पनि हामीहरूले यी सवालहरूमा एकबद्धता जनाएर कुराहरू राख्दै आएका हौँ र अहिले योग्यता अनुसारको काम, काम अनुसारको माम भन्ने यो कम्युनिस्ट फिलोसफी नै हो र अहिले कम्युनिस्ट पार्टीको सरकार पनि बनेको छ र सशस्त्र द्वन्द्वको सुप्रिमो कमान्डर अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, डिप्युटी कमान्डरहरू मन्त्री हुनुहुन्छ। यो र यही सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा पनि ल्याएको छ र त्यो सुखी नेपालीभित्र यी सबै बहिर्गमित लडाकुहरू पनि पर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले मलाई लाग्छ अहिले यो समाधानको प्रक्रियातिर जाँदाखेरि त सबभन्दा पहिले यी सबैको एउटा पहिचान हुनु पर्यो, राज्यले रिकग्नाइज गर्नु पर्यो कि यति समूहमा भएका व्यक्तिहरू राज्यमा लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका योद्धाहरू हुन् र उनीहरूले लडेको कारणले गर्दा आज गणतन्त्र र लोकतन्त्र यहाँ आएको छ र त्यो ठाउँमा हामी राज्य चलाइरहेका छौँ भन्ने किसिमले चाहिँ रिकग्नाइज हुनुपर्छ र त्यो रिकग्नाइजको साथसाथै उहाँहरूलाई एउटा पहिचान, एउटा परिचय दिनुपर्दछ र त्यो परिचयको आधारमा राज्यले उपलब्ध गराउने सबै सुविधाहरू, स्वास्थ्य सुविधाहरू भए, शिक्षाका सुविधाहरू भए, ती सुविधाहरू उपलब्ध गराउन सकिन्छ। दोस्रो कुरा, अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम छ, अर्बौं रुपियाँ त्यो बजेट छ त्यसमा। त्यो रोजगार कार्यक्रमभित्र यी युवाहरूलाई राख्न सकिन्छ। त्यसै गरिकन युवा स्वरोजगार कार्यक्रम छ, अर्बौंको बजेट त्यसमा छ। त्यो युवा स्वरोजगार कार्यक्रमभित्र यी युवाहरूलाई समाहित गर्न सकिन्छ। र हामीले देखेका छौँ र अनुभव गरेका छौँ, एउटा सामान्य दुर्घटना हुँदाखेरि गाडीले किचेर मारिँदाखेरि मान्छेले 10 लाख रुपियाँ पाउने र शहीद पनि घोषणा हुने, तर कजको निम्ति देशमा लोकतन्त्र र गणतन्त्र स्थापना गर्नुको निम्ति लडाइँ लडेका युवाहरूले चाहिँ केही नपाउने। त्यसकारण हामीहरूले क्षतिपूर्तिको रूपमा राज्यले एउटा कोष खडा गरेर त्यो कोषबाट चाहिँ सबैलाई त्यो कोषहरूको चाहिँ लाभ सबैलाई पुर्याउन सक्नुपर्दछ। र पुनर्स्थापित गर्ने क्रममा यी कार्यक्रम अन्तर्गत उहाँहरूलाई चाहिँ रोजगारहरू, योग्यता अनुसारको कामहरू उपलब्ध गराउने प्रक्रियाहरू पनि अगाडि बढाउन सकिन्छ। र त्यसै गरिकन अब कोही उद्यमीको रूपमा कामहरू गर्न चाहन्छ भने अघि कुरा आयो सर्टिफिकेटको, अब 10 वर्ष यता भइसक्यो, यता 10 वर्ष उता लडाइँ लडेको 20 वर्ष यतिकै हो, पढाइ त कहाँ गयो, त्यसकारण सर्टिफिकेटको त कुरो भएन। तर सामूहिक रूपमा हामी सामूहिक जमानीमा चाहिँ ऋणहरू उपलब्ध गराउन सक्दछौँ। सहकारीहरू बनाएर हामीले त्यो सहकारीको आधारमा के काम गर्ने, त्यो सहकारीले त्यो सामूहिक रूपमा सहकारीहरूको निर्माण गरेर राज्यले ऋण उपलब्ध गराउन सक्दछ। त्यसकारण यी प्रक्रियाहरूलाई अगाडि बढाउन सकेको खण्डमा हामीहरूले शिक्षाको, निःशुल्क शिक्षाको कुराहरू आएका छन्, निःशुल्क स्वास्थ्यको कुराहरू आएका छन्, बिमाको कुराहरू आएका छन्, राज्यको बिमा आफ्नै बिमा संस्थानहरू छ, हाम्रो बिमा समितिहरू छ, त्योबाट बिमाहरू गर्न सकिन्छ। यस्ता प्रक्रियाहरू अवलम्बन गर्दाखेरि राज्यले छुट्टै किसिमको कोषहरू पनि खडा गर्नु पर्दैन। मैले अघि नै भने प्रधानमन्त्री रोजगार कोष छ, युवा स्वरोजगार कोष छ, त्यसै गरिकन ती कोषहरूबाट परिचालित गरेर सबैलाई समाहित गर्न सकिन्छ भन्ने लागेको छ। अब अघि पनि कुरा आयो, मन्त्रीजीले धेरै जिज्ञासा लिएर आज कार्यक्रममा उपस्थित हुनुभएको छ। मलाई के विश्वास छ भन्दाखेरि म अहिले जुन ढङ्गबाट मन्त्रीज्यूले इन्ट्रेस्ट राख्नुभएको छ, यी प्रक्रियाहरूलाई अगाडि बढाउनको निम्ति उहाँले पहल गर्नुहुनेछ र यो समस्यालाई चाहिँ चाँडै समाधानको उपायतिर लानुहुनेछ र त्यसको परिणाम हामीहरूले छिटै नै देख्न पाउनेछौँ। र मलाई लाग्छ आजै पनि केही उद्घोष गर्नुभयो भने त्यो एउटा सुखद हुन्छ, किनभने आज 10 10 10 को अवधि परेको छ, 10 वर्ष भयो, 10 गते 10 महिना होइन, यो एउटा चाहिँ यो चाहिँ ग्रहको रूपमा देखियो पीडितहरूको लागि, तर यसलाई शुभलाभको सङ्केतको रूपमा देखाउनको निम्ति केही मन्त्रीज्यूले गर्नुहुनेछ भन्ने विश्वास मैले ल्याएको छु। हस्त, धन्यवाद।
बेपत्ता परिवारहरूको तर्फबाट अभिवादन पनि गर्न चाहन्छु। र अहिले पूर्ववक्ता साथीहरूले जति कुराहरू उठाउनु भएको छ, बहिर्गमित जनमुक्ति सेनाका साथीहरूको आजको समस्या के हो, के प्रश्नहरू हुन् र यसको समाधान के हुन्छ भनेर उहाँहरूले सरल ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यसमा सबैको साझा प्रश्न चाहिँ के हो भने यो फेरिएको राज्य चाहिँ हामी सबै द्वन्द्व पीडितहरू, जनमुक्ति सेनाहरू, यो आन्दोलनमा योगदान गरेका सबै परिवारहरूको अभिभावक हुनुपर्छ भन्ने सवाल थियो भन्ने मलाई के लाग्छ। तर फेरिएको राज्य चाहिँ हामी सबैको अभिभावक बनेन भन्ने आजको जटिल प्रश्न हो भन्ने मलाई के लाग्छ। त्यसकारण राज्य राज्य जस्तो हुनु पर्यो भन्ने एउटा सवाल हो। र हामीले जसरी प्रश्नहरू गरिरहेछौँ वर्षौँदेखि, हाम्रा मुद्दाहरू उठाइरहेका छौँ जसरी, र हामीले मन्त्रीहरू सरकारवालाहरू भेटिँदाखेरि जसरी हामीले आक्रोश पोखिरहेछौँ, त्यो चाहिँ हाम्रो एउटा यो के नयाँ ढङ्गको द्वन्द्वको एउटा झिल्को हो भन्ने चाहिँ मलाई के चाहिँ लाग्छ। हाम्रोमा चाहिँ के अरे हिंसा रोकिएको, द्वन्द्व सकिएको छैन। किन भन्दा हामी बिचका सामाजिक, आर्थिक, राजनीतिक अन्तर्विरोधहरू उस्तै छन्, हाम्रा प्रश्नहरू जीवित छन्, हाम्रा मुद्दाहरू सम्बोधन भएनन् र राज्यले हाम्रो के अरे अभिभावकत्व ग्रहण गरेन भन्ने आजको मुख्य सवाल चाहिँ यही हो। साथीहरूले जसरी प्रश्न उठाउनुभयो, आफ्नो सवालहरू उठाउनुभयो, मुख्य सवाल चाहिँ के हो भन्ने मलाई चाहिँ लाग्छ भने यो चाहिँ जीविकोपार्जनको सवाल हो, सामाजिक न्यायको सवाल हो र स्वाभिमानको प्रश्न हो। यी तिनवटा कुराहरूलाई हामीले एक ठाउँमा राखेर के हल खोज्ने प्रयत्न गरियो भने सबै साथीहरू यो राजनीतिक, आर्थिक, सामाजिक प्रक्रियामा जोडिनुहुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ राजनीतिक दलहरूले, राज्यले जति जति प्रतिबद्धताहरू गर्यो ती प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन भएनन्। त्यसरी हामीले अलिकति पछाडि फर्किएर हेर्दाखेरि चाहिँ खास गरेर राजनीतिक दलको मूल नेतृत्व र राज्यका निकायहरूले हाम्रो मुद्दामा द्वन्द्व पीडित र जनमुक्ति सेनाहरूको सवालमा चाहिँ राजनीतिक बेइमानी गरे र बेइमानीको समीक्षा हुनुपर्छ भन्ने हाम्रो अर्को आग्रह हो। तर यही पूर्व के अरे जनमुक्ति सेनाहरूकै सवालमा सन् 2016 मा एउटा समायोजनका चुनौतीहरू र समाधानको उपाय भनेर एउटा भएको के अरे अनुसन्धानमा जनमुक्ति सेनाका साथीहरू पनि हुनुहुन्थ्यो, 7वटै डिभिजनका, म पनि संलग्न थिएँ। त्यसको एउटा मुख्य त्यो के अरे निष्कर्ष चाहिँ के थियो भने यदि यी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक ढङ्गले हल खोजिएन भने त्यो के अरे अधिकांश त्यहाँ सहभागीहरूको सवाल चाहिँ के थियो भने फेरि नेपालमा नयाँ खालको द्वन्द्व भयो भने हामी त्यो हतियारसहित त्यो द्वन्द्वमा सहभागी हुन्छौँ भन्ने थियो। त्यो चाहिँ जटिल चुनौती हो र राज्यले त्यसलाई समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यसमा अब जस्तै हामीले अहिले धेरै त्यो नेताहरूलाई, मानवाधिकार कर्मीहरूलाई, सङ्घ संस्थालाई सोद्धाखेरि के भयो भने समाधान हुन्छ भन्यो भने हामीले आयोग बनाइदिएका छौँ, द्वन्द्वका सबै कुराहरू त्यही टिआरसी र आयोगले हेर्छ भन्ने छ। तर 4 वर्षको अनुभव र हामीले वर्षौँदेखि यो सङ्क्रमणकालीन न्याय भन्ने चाहिँ तपाईँको हामी बेपत्ता परिवार, शहीद परिवारहरू, जनमुक्ति सेनाहरू, गाउँघरका सामान्य पीडितहरूको मुद्दा थिएन सुरुमा। त्यो चाहिँ के अरे अरू कसैले परियोजनाकरण के अरे गरेर अन्तर्राष्ट्रिय अभ्यासहरू मार्फत हामीलाई त्यस्ता विभिन्न टर्मिनोलोजीहरू सिकाउँदै केही तपाईँले मैले चाहिँ बिचौलिया र दलालहरू भन्ने गरेको छु, उनीहरूले जसरी विकृत बनाए सङ्क्रमणकालीन न्यायको क्षेत्रलाई, सङ्क्रमणकालीन न्यायको परियोजनालाई, त्यही बिचौलिया र दलालहरूको फन्दामा चाहिँ केही नेताहरू, राज्य र मूल नेतृत्व पर्यो भन्ने लाग्छ। तपाईँहरूले ती पात्रहरू चिन्नुभएको छ, तिनीहरूबाट जोगिनु भयो र खाँटी मान्छेहरूसँग तपाईँले के अरे यसरी अन्तर्संवाद गर्नुभयो भने समाधान त्यही छ भन्ने लाग्छ। त्यसकारण समाधान हाम्रो स्थानीय तहमै छ र मेलमिलापको कुरा के अरे गरिन्छ। राजनीतिक के अरे मेलमिलाप त भइसकेको छ नि, तपाईँहरू पटक पटक मन्त्री हुनुभयो, सबै बाँडीचुँडी खानुभएकै छ होइन, के अरे अहिले पनि तपाईँको त्यसरी नै राजनीति अगाडि बढिरहेछ भनेपछि हामीले खोजेको मेलमिलाप चाहिँ के हो भने यी मुद्दाहरूको स्थानीयकरण हुनु पर्यो। साथीहरूले भन्नुभयो म जनमुक्ति सेना, शहीद परिवार, बेपत्ता परिवार भनेर मान्छे आज ठिङ्ग उभिएर परिचय के अरे गर्न पनि सक्दैन भनेपछि परिचयविहीन बनाएर यी मुद्दाहरूलाई अलपत्र पारेर तपाईँहरूले जुन अवतरण गर्नुभएको छ त्यही नै के अरे अर्को महत्त्वपूर्ण प्रश्न हो। र हामीले साँचो एउटा सामूहिक के अरे मेलमिलापको संवाद गर्ने हो भने हामीले यसको स्थानीयकरण गर्नुपर्छ, यी मुद्दाहरूको सामाजिकरण गर्नुपर्छ। साँच्चैको मेलमिलाप खोज्ने हो भने, किन भन्दा समाजमा मान्छेले परिचय खोजिरहेछ, स्थानीय रूपमा चाहिँ मान्छेले आफ्नो के आफूले ती प्रक्रियामा सामाजिक राजनीतिक प्रक्रियामा हामीले अपनत्व खोजिरहेछौँ भनेपछि यही हाम्रो आयोगको कुराहरू के अरे गर्दाखेरि यो सङ्क्रमणकालीन न्याय आयोगहरूले समाधान गर्छ भन्नेहरूलाई म चाहिँ के भन्छु भने पूर्व जनमुक्ति सेनालाई त्यो आयोगको ऐनले चिन्दैन, पीडक हो कि पीडित हो छुट्याएको छैन होइन। र अर्को कुरा हामीले छुट्याउनु पर्ने चाहिँ सिभिलियन भिक्टिम्स र मिलिटरी भिक्टिम्स दुईटालाई चाहिँ छुट्याउनुपर्छ। यसमा सरकार पनि अल्मलिएको देखिन्छ, किन भन्दा हामी बेपत्ता परिवारहरू वर्षौँदेखि सूचना र न्याय मागिरहेछौँ, हामीसँग सरकार चाहिँ संवाद गर्नु तयार छैन। तर त्यही आन्दोलनमा हिजो उहाँहरूले अनन्त दाईहरूले जसलाई शत्रु भनेर लडाइँ गर्नुभयो, आफै सहभागी भएको मन्त्रीमण्डलबाट सेना र प्रहरीहरू हामी बेपत्ता परिवारहरूलाई सोध्नुभयो भने हामीले उनीहरूलाई आरोपित गरिरहेछौँ अपराधी हो भनेर। सेना प्रहरीमा छन् अझै पनि ती हिजो तपाईँको मान्छे बेपत्ता पार्ने, बलात्कार गर्ने, हत्या गर्ने, मान्छेलाई यातना दिएर कुटी कुटी मार्नेहरूलाई डिआइजी र जर्नल बनाएर तपाईँहरू राख्ने, अनि फेरि त्यही सेना र प्रहरीलाई चाहिँ झन्डै 2900 3000लाई शहीद घोषणा गर्नुभएको छ। त्यो आफैमा चाहिँ विरोधाभासपूर्ण छ। र हामी शहीद बेपत्ता परिवार भनेर भनिरहेका छौँ तपाईँ, तर राज्यले हामीलाई त्यसरी पहिचान गरेको छैन। त्यो चाहिँ अर्को जटिल विषय हो। त्यसकारण यो जनमुक्ति सेनाहरूको सवाल र सेना प्रहरीभित्रको सवाल पनि जो तपाईँको त्यो हामीले उनीहरूलाई मिलिट्री भिक्टिम्स के भन्छौँ, टिआरसीको ऐनले उनीहरूलाई त छुँदैन भनेपछि कसरी टिआरसीले समाधान गर्छ? त्यहाँनिर चाहिँ त्यो बहसको विषय नै बनाइएन। गत वर्ष हामी नै पनि अहिले मलाई चाहिँ के लाग्छ भने सङ्क्रमणकालीन न्याय भनेको यो के अरे बिचौलिया र दलालहरूको धन्दा हो भन्ने लाग्छ मलाई। किन भन्दा हामीले तपाईँको जवाब खोजेका छौँ, सामाजिक न्याय खोजेका छौँ, यो मुद्दाको स्थानीयकरण भनेका छौँ, सामाजिकरण भनेका छौँ। त्यो समूह बिचौलियाको समूह अनन्त दाईले राम्रोसँग चिन्नुहुन्छ। पोहोरतिर एउटा परियोजनामा उहाँहरूलाई ब्याङ्कतिर खाना होइन खाना खुवाउन तपाईँको लगाएको थिएँ, हामीले पत्र पत्रिकाबाट के अरे सुनेको समाधान खोज्न भनेर हो। तिनीहरूबाट बच्न सकियो भने हामीले आयोग प्रक्रिया त बचाइयो त। अहिले ऐन परामर्शमा गएर संशोधनको प्रक्रियामा गएको छ, आयोगमा त्रुटिहरू भए आयोग प्रक्रियालाई बचाइयो भन्नेमा चाहिँ तपाईँको हामीले वर्षौँदेखि उठाएको मुद्दा कमसेकम आयोग चाहिँ जीवित छ, मुद्दाहरू जीवित छन् भन्ने लाग्छ। त्यसकारण त्यस्ता बिचौलियाहरूले तपाईँको मान्छेलाई प्रयोग गरे, हाम्रै साथीहरूलाई पनि प्रयोग गरे, जनमुक्ति सेनाहरूलाई प्रयोग गरे र उनीहरू कहाँ पुगे भन्दाखेरि अब त के अरे नेताहरूले नै प्रयोग गर्ने ठाउँमा पुगे। त्यसबाट तपाईँहरू बच्नुभयो र गाउँतिर फर्कनु भयो भने यो मुद्दा तपाईँको चाहिने भन्दा बढी अन्तर्राष्ट्रियकरण पनि हुँदैन। किन भन्दा त्यसले पीडितहरू गाउँघरका सामान्य मान्छेहरूलाई त्यसले केही पनि दिएन। अनि चाहिने भन्दा बढी परियोजनाकरण भयो, गाउँका मान्छेहरूले सामान्य मान्छेहरूले हामीलाई केही पनि प्राप्ति भएन। हामी आज पनि सूचना र न्याय खोजिरहेछौँ भनेपछि मैले यो स्थानीयकरण, यसको सामाजिकरण र सामाजिक न्यायको सवालमा हामीले सवाल जवाफ गरियो भने हाम्रो जीविकोपार्जन, हाम्रा स्मृतिका कुराहरू अनि हाम्रा तपाईँको रोजगारीका कुराहरू, न्यायका कुराहरू त्यही तपाईँको स्थानीय स्तरमा हुन्छ। र बरु हामीले स्थानीय सरकारहरूलाई हामीले तलसम्म यसलाई च्यानलाइज गरेर सरकारले एउटा नीति निर्माण के गर्यो भने हामी व्यापक रूपमा देशव्यापी रूपमा त्यसको समाधान खोज्न सकिन्छ भन्ने लाग्छ। बहिर्गमित जनमुक्तिहरूको होइन सेनाहरूको सवाल पनि त्यहाँनिर जोडिन्छ। अर्को कुरा चाहिँ यसरी हामीले त्यो समायोजनको कुराहरू के अरे हेऱ्यो भने के अरे असफल भएको प्रमाण त क्यान्टोनमेन्ट छोडेपछि त्यहाँ 10 वर्षसम्म तपाईँहरूसँग प्रश्न गरिरहनु भयो साथीहरूले भनेपछि यो त के अरे असफल रहेछ त्यो त। भनेपछि किन असफल भयो भन्दाखेरि हामी तपाईँको राज्यको संरचनाहरू फेरिए जस्तो त भयो, तर के अरे पुरानो अदालतको संरचना फेरिएन, कर्मचारीहरू फेरिएन, सेना प्रहरीको नेतृत्वको तपाईँको अनि के अरे हाम्रा के अरे नेताहरूको एउटा सोचाइको लेभल पनि फेरिएन। त्यो हुँदाखेरि आफू सरकारले गरेको 2 लाख रुपियाँ दिने सबै के अरे बहिर्गमित सेनाहरूलाई भनेको निर्णय पनि अदालतले रोक्यो। त्यसैमा पनि केही तपाईँको के अरे मैले अघि के अरे इन्डिकेट के अरे गरेकै के अरे बिचौलियाहरूको लयमा कसैले मुद्दा हालिदियो, अनि अदालतले के भनिदियो, नदेऊ यसलाई भन्यो, माओवादी भनेर त अपराधी हुन्, अपराधीलाई पैसा दिने भनेर फेरि माइती घरमा 8-10 जना लिएर केही मान्छे तिनै के अरे बिचौलियाहरू बसे। हामीले आयोग के अरे बनाउनुपर्छ भने वर्षौँदेखि आयोग बनिसकेपछि अदालत यो आयोगमा गएर के अरे होइन मुद्दाहरू नहाला भनेर भन्ने मान्छेहरू पछि तपाईँको आयोग विघटन गर्नुपर्छ भनेर हिँडे। अनि जब फेरि तपाईँको यो ऐन सुधार गरौँ, आयोग अलि राम्रो गरौँ, यसलाई अनुसन्धान प्रक्रियामा लगेर परिवारहरूकोमा जाउँ, स्मृतिका कामहरू गरौँ, सामाजिक ढङ्गले यसलाई हल खोजौँ भन्दाखेरि अनि हुँदाहुँदै ती मान्छे त गएर फेरि सरकारी जागिर खाएर मन्त्रीलाई लिएर हँदै घुमाउन थाले। बहस भनेको त्यसरी हो। त्यसकारण आयोग किन कमजोर भयो, किन हामीले हल खोजिएन भन्दाखेरि तपाईँहरू जबसम्म बिचौलिया दलालहरूको होइन, दलाल पुँजीवाद शत्रु भनेर त सबैले भनिरहेको छौँ नि अहिले होइन, अध्यक्षले भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ, मन्त्रीज्यूहरू भन्नुहुन्छ, दलाल पुँजीवादका चाटुकार ती बिचौलियाहरूलाई तपाईँहरूले जब यो बहसबाट हटाउनुहुन्छ नि समाधान ठ्याक्कै के देखिन्छ। हामीले भनिरहेको छौँ त त्यहीँनिर समाधान छ भन्ने मेरो अर्को चाहिँ छ। अर्को चाहिँ अब जनमुक्ति सेनाका थुप्रै साथीहरू काठमाडौँमा तपाईँको नेताहरूको वरिपरि हुने होइन, केही तपाईँको परियोजनाकरणको उसमा परेर केही तपाईँको तिनै के अरे बिचौलियाहरूको वरिपरि के अरे घुम्नेहरूको कुराहरू चाहिँ सुन्ने हुन्छ, तर धेरै मान्छे खाडीमा छन्, अझै धेरै मान्छे भारतमा छन्, हाम्रै सडकमा मजदुरी गरेका छन्, थुप्रै साथीहरू विकृतिमा देख्नुहुन्छ। तपाईँहरू कोही साथीहरूको अहिले अलिकति कमाइ समय राम्रो भएर कोही तपाईँको दोहोरी डान्स बारतिर जानुभएको छ भने पूर्व के अरे जनमुक्ति सेनाका साथीहरू भेट्न सकिन्छ। त्यहाँ उहाँहरूको जीवन हेर्नुहोस् कसरी बाँचिरहनु भएको छ र तपाईँहरू हामी कहाँ छौँ त्यहाँनिर के अरे देखिन्छ। त्यसको समाधान बिचौलियासँग खोज्ने कि ती परिवारहरूसँग खोज्ने? साथीहरूले भन्नुभयो थुप्रै साथीहरू गाउँ फर्कन सक्नु भएन होइन, र ती साथीहरूलाई कसरी तपाईँको त्यसको सामाजिक समायोजन खोज्ने, आर्थिक पाटो के अरे गम्भीर छ, सांस्कृतिक ढङ्गले मान्छेले लान्छना लगाइरहेछ भनेपछि बाँच्ने मान्छेले त स्वाभिमान खोजेको हो नि त, जीविकोपार्जनको समस्याले उनीहरू ठाउँ ठाउँमा पुगेका हुन् भनेपछि जीविकोपार्जन, स्वाभिमान र सामाजिक न्यायलाई केन्द्रमा राखेर तपाईँहरूले केही दिन मात्रै तपाईँको हामीले अलिकति के अरे छलफल संवाद गऱ्यो भने समाधानको उपायहरू चाहिँ त्यहीँनिर आउँछ। र आज केही साथीहरू, केही बहिर्गमित के अरे भित्रका पुराना साथीहरू आज माओवादी आन्दोलन विघटित भयो होइन, त्यो माओवादी पार्टी पनि छैन, जनमुक्ति सेना नै छैन, पूर्व भनेर हामी वर्तमानमा बसिरहेछौँ। यसले चाहिँ भविष्यमा असर पार्ने हो कि भन्ने मैले देखिरहेको छु। किन भन्दा आज ती साथीहरू असन्तुष्ट हुनुहुन्छ, आक्रोश पोखिरहनु भएको छ, त्यो भनेको द्वन्द्वको नयाँ बिउ हो भन्ने मलाई लाग्छ। त्यसमा अहिले तपाईँको अब के अरे पत्रकार साथीहरूले बुझ्नुहुन्छ, नेकपा डबल, सरकारी नेकपा र के अरे विद्रोही नेकपा भनेर त्यो मैले पढाएको थिएँ त्यो रिपोर्टहरूमा। कतिपय साथीहरू त्यता पनि लाग्नु भएको छ, विद्रोहमा लाग्नु भएको छ, कतिपय तपाईँको नेकपा डबलभित्रै हुनुहुन्छ, कतिपय पार्टीभन्दा बाहिर पनि हुनुहुन्छ। त्यसले चाहिँ तर हामी सबै समाजमा छौँ। युएनले भेरिफाइड गरेको 18,000 भन्दा बढी के अरे जनमुक्ति सेनाका सदस्यहरू त एक समाजमै हुनुहुन्छ, बाहिर हुनुहुन्छ। समाजमा 1400को हाराहारीमा भयो, 4,000 भन्दा बढी साथीहरू हामी यसरी नै कुरा गरिरहेको छौँ। भनेपछि हिजो तपाईँको शान्ति प्रक्रियामा नजिकबाट काम गर्नुभएको, हरेक बहसहरूमा संलग्न हुनुभएको र आफै डेपुटी कमान्डर भएर चाहिँ लडेको अनन्त दाई हुँदाखेरि उहाँले चाहिँ समाधानको जिम्मा पनि त लिनुपर्छ भन्ने मेरो अर्को आग्रह हो। तपाईँ गम्भीर भएर हामी चाहिँ यसरी तपाईँले अलिकति अर्ग्यानिक छलफल के गरौँ न। अब ती बिचौलियाहरूको पछि लाएर तपाईँहरू फेरि ब्याङ्कक जानुभयो भने हामीले तपाईँहरूले आउने संवादमा हामीले बहिष्कार गर्नुपर्ने दिन चाहिँ नआओस् भनेर म तपाईँलाई एकदमै गहन ढङ्गले तपाईँलाई सम्झन आग्रह गर्छु। र जसको पछि जसले तपाईँको ती बिचौलियाहरूले बहसलाई के अरे बिथोले नि, बिथोल्नेहरूबाट तपाईँहरू सजग के अरे हुनु भएन भने त्यस्ता के अरे एनजिओहरू, त्यस्ता तपाईँको एजेन्टहरू, तिनीहरूले तपाईँको हामीलाई त बिथोले बिथोले तपाईँहरूलाई पनि धरापमा पार्छन् भन्ने लाग्छ। त्यसमा चाहिँ सजग हुन के अरे जरुरी छ। अर्को कुरा चाहिँ अब लेनिनजीले आज गर्नुभएको यो छलफलमा चाहिँ अलिक नयाँ टर्मिनोलोजी फेरि कताबाट आयो भन्ने लागेको छ मलाई। यो तपाईँको बहिर्गमित के जनमुक्ति सेनाको बारेमा छलफल चाहिँ गरिरहेको छ, डेपुटी कमान्डरलाई मुख्य अतिथि बनाएर बोलाउनु भएको छ। द्वन्द्व पीडित भन्ने यो टिआरसी ऐनले पनि तपाईँहरूलाई चिन्दैन, सरकारले कतै भनेको छैन। अर्को पक्षमा गएर सोध्यो भने यिनीहरू त मिलिट्री भिक्टिम्स हुन्, अपराधी हुन् भनेको छ, तर अनि द्वन्द्व पीडितभित्र पनि छैन। पूर्व बाल सेना भनेर हाम्रो नेपालको शान्ति प्रक्रियाले काहीँ पनि डकुमेन्ट गरेको छैन। तपाईँलाई अयोग्य भने पनि अर्कै हो होइन, अर्कैले होला होइन, प्रचण्डले अनन्त दाईहरूले के भने जस्तो मलाई लाग्दैन। हामीले पनि भनेको छौँ तपाईँहरू योग्य हुनुहुन्छ, आज आएर बहस गर्न सक्ने होइन, बिथोल्ने नागरिक समाजलाई प्रश्न गर्ने भइसक्नुभयो भनेपछि तपाईँहरूले पनि यो प्रक्रियामा यसलाई समाधान गर्ने बाटो आफैले खोज्नुपर्छ, लही लहीमा के हिँड्नु हुँदैन भन्ने मेरो अर्को आग्रह गर्न चाहन्छु। यति भइसकेपछि हामी यसरी बसेर चाहिँ गरियो भने समाधानको उपाय यहीँ हुन्छ। अदालतले रोके पनि सरकारमा बस्ने मान्छेहरूले दाइहरू आफै भएको हुनाले तपाईँले अर्को राजनीतिक के निर्णय गरेर 5 लाख रुपियाँ छुट्याइदियो भने के हुन्छ? 2 अरबको कुरा हो, 70 अरब जति के एनसेललाई त मिना दिनुभयो भनेपछि त्यसरी अलिकति हामीले फरक के अरे ढङ्गले यसको सामाजिकरण तपाईँले त्यसरी खोजियो भने समाजले पनि पत्याउने हुन्छ। हामीले पनि धेरै प्रश्न गरेर पीडित भनेर तपाईँहरूसँग रोइ किराइ गरेर मागेर के अरे हिँड्न मन छैन हामीलाई पनि। त्यही भएर हाम्रो मुख्य सवाल चाहिँ हाम्रा तपाईँको इतिहासलाई तपाईँको हामीले संरक्षण गर्ने, हाम्रा के अरे स्मृतिहरूलाई ताजा राख्ने, जीविकोपार्जनमा सघाउने सामाजिकरणको माध्यमबाट र न्यायको प्रक्रियालाई पनि हामीले सामाजिक न्यायको ढङ्गबाट सोच्नुपर्छ भन्ने लाग्छ। यो 20 वर्षसम्मको वकालतमा हामीले हेर्दाखेरि म आफै तपाईँको द्वन्द्व पीडित भनेर भन्दा भन्दा हिँड्दा हिँड्दा अझ मलाई त्यो हामीलाई पनि के अरे ग्लानी हुन थालिसक्यो। यो सङ्क्रमणकालीन न्याय भन्ने विषय चाहिँ यो नयाँ राज्यलाई वैधता दिने र के अरे बिचौलियाहरूको चलखेललाई जगेर्ना गर्ने विषय हो जस्तो हाम्रो द्वन्द्व पीडितहरूको एउटा के अरे बुझाइ छ, त्यसलाई पनि हामी समीक्षा गरौँ होइन। त्यसो भयो भने समाधान के अरे निस्कन्छ भन्ने लाग्छ। आजभन्दा 10 वर्ष अगाडि होइन क्यान्टोनमेन्टबाट रित्तै फर्केका साथीहरूलाई तपाईँहरूले गम्भीर ढङ्गले आजैबाट आज भोलि नै तपाईँको एउटा प्याकेज मार्फत तपाईँको मेरो आग्रह चाहिँ 5 लाख दिन राज्यलाई केही पनि घाटा छैन, तर त्योसँगै त्यसको सामाजिकरण, स्थानीयकरण, स्थानीय सरकारसँग जोडेर हामीले आइयो भने राजनीतिक प्रक्रियामा पनि ती साथीहरू सहयात्री हुनेछन्। नत्र तपाईँहरूकै कारणले जे जे कारणले हिजो तपाईँको जनयुद्ध तपाईँले सुरु गर्नुभएको थियो त्यो खालको गरिबी, बहिष्करण, सीमान्तीकरण र समस्याहरू आज पनि जीवित छन्। त्यसलाई समाधान गरिएन भने हामी नै तपाईँहरूको विपक्षमा बोल्नुपर्ने र सँगसँगै तपाईँहरूले भने जस्तै यो दलाल के अरे पुँजीवाद र बिचौलियाहरू सखा होइन सखा पर्ने आन्दोलनमा चाहिँ हामी सँगै चाहिँ लड्नुपर्ने हुन्छ। धन्यवाद।
मानवाधिकार कर्मी, बहिर्गमित पूर्व लडाकु भाइ बहिनीहरू नै भन्नुपर्छ मैले भन्दाखेरि, अरू द्वन्द्व पीडित अन्य साथीहरू, यो बहस, यो छलफल जुन लेलिनजीले चलाउनु भयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि। 2063 सालमा शान्ति सम्झौता भइसकेपछि त्यो शान्ति सम्झौता अनुरूप काम भए नभएको कुराको अनुगमन गर्ने जिम्मेवारी सम्झौताको दफा 9(4 ले राष्ट्रिय मानव अधिकार आयोगलाई दिएको थियो। मैले भाइ बहिनीहरू किन भने तपाईँहरूलाई भन्दाखेरि त्यो सम्झौता भइसकेपछि क्यान्टोनमेन्टमा रहनुभएका सबै माओवादी सेनाका लडाकुहरूको अवस्था के छ, उहाँहरूको स्थिति के छ भन्ने सन्दर्भमा त्यो सैनिक शिविरहरू बन्दा बन्दैको चरणदेखि नै थुप्रै क्यान्टोनमेन्टहरूमा म आफै अनुगमनको काममा खटेको थिएँ र अनुगमन गरेको छु। त्यतिखेर धेरै भाइ बहिनीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, अहिले युवा भइसक्नु भएको छ, तपाईँहरूको कुराहरू सुनिएको छ। र शान्ति सम्झौताको त्यही प्रावधान अनुरूप नै राष्ट्रिय मानव अधिकार आयोगले हरेक वर्ष मङ्सिर महिनामा विस्तृत शान्ति सम्झौताको कार्यान्वयनको अवस्था के छ भन्ने प्रतिवेदनहरू सार्वजनिक गर्दै आएको छ र गत वर्ष अघिल्लो वर्ष 12 वर्षको र यस वर्ष पनि 13 वर्ष शान्ति सम्झौताको 13 वर्षपछिको अवस्था के छ भन्ने कुराहरूको रिपोर्टमा छ। यहाँ म तपाईँहरूलाई के स्मरण गर्न चाहन्छु भन्दाखेरि आयोगले गरेका सुरु सुरुका दिनमा देखिएका समस्याहरू क्रमशः समाधान हुँदै गए। संविधान आयो, यो तपाईँको राज्य नयाँ पुनर्संरचनामा गयो र द्वन्द्वका धेरै विषयवस्तुहरू समाधान हुँदै गए। तर अझै पनि बेरोजुको रूपमै भनौँ रहेको दुईटा कुराहरू राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा अझै पनि छन्। बहिर्गमित बाल सेना पूर्व लडाकुहरूको मानवाधिकारको अवस्था, उनीहरूको न्याय प्राप्ति गर्ने लगायत रोजगारी लगायतको हक सुनिश्चित राज्यले गर्नुपर्छ भन्ने कुरा आयोगको प्रतिवेदनमा छ र अन्य द्वन्द्व पीडित साथीहरूको पनि न्याय प्राप्ति गर्ने, क्षतिपूर्ति राहतका कुराहरू पाउनुपर्छ भन्ने कुरा चाहिँ आयोगको प्रतिवेदनमा अझै पनि त्यो रहेको छ शान्ति सम्झौताको सम्बन्धी प्रतिवेदनमा। र यो कुरा राष्ट्रिय मानव अधिकार आयोगले अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्ने प्रतिवेदन युपिआर मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षामा पनि कतै न कतै यो पूर्व बाल लडाकुहरूको समस्या समाधान यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सकिएको छैन, सरकारले यतातर्फ सकारात्मक रूपमा सोच्नुपर्छ भनेर भनेको छ। र साथीहरूको डेलिगेसन पटक पटक आयोगमा आउनुभएको प्रतिनिधि मण्डलहरूसँगको छलफलमा पनि आयोगले यो धारणाहरू राखेको छ र आयोगले नेपाल सरकारलाई यो एउटा द्वन्द्वको समस्यालाई समाधान गर्ने निष्कर्षमा पुर्याउने सन्दर्भमा यो रहेको दुईटा काममा यसलाई चाँडै नै टुङ्ग्याउनुपर्छ भनेर भनेको छ। अब जहाँसम्म साथीहरूको कुरा आयो, आत्महत्याको कुराहरू, यो एकदम भयानक दर्दनाक विषयहरू हो। 7-8 जना व्यक्तिहरू चाहिँ ले आत्महत्या गर्ने, जीविकोपार्जन लगायत अन्य कुराहरूको सन्दर्भलाई लिएर त्यसपछि बेरोजगार रहनुपर्ने होइन, पढ्न पाइएन, हाम्रो बाल्यकालदेखि यौवनकालका समयहरू व्यतीत भए, अहिले हामी अयोग्य भयौँ भन्ने जुन कुराहरू आएको छ, यो अत्यन्त गम्भीर विषयहरू हो। मलाई लाग्छ नेपाल सरकारले यो विषयमा गम्भीरतापूर्वक अब सोच्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अधिकारकर्मी प्रदीप दाईले पनि कुराहरू राख्नुभएको छ, महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। त्यो ढङ्गबाट नेपाल सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अब ठ्याक्कै विषयवस्तुलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा मलाई लाग्छ यो बाल श्रम, बाल तपाईँको पूर्व लडाकुहरूको चाहिँ वास्तवमा यतिका समय हामीले खर्च गऱ्यौँ, उहाँहरूको अमूल्य समय, अमूल्य जीवन, बचपनदेखि युवा अवस्था। अब लेलिनजीलाई त मैले एकदम सानैदेखि देखिरहेको छु। अब मैले फेसबुकमा देख्छु उहाँको चाहिँ छोराको बर्थडे उहाँले 4-5 वर्षको बर्थडे मनाउन थालिसक्नुभयो। अब छोरो त्यो उमेरमा झन्डै झन्डै आउन सक्यो, 5-7 वर्षपछि उहाँ जुन उमेरमा लडाकु बन्नुभयो त्यो उमेरमा उहाँको छोरो हुने बेला भइसकेको छ, तर समस्या चाहिँ जिउका त्यो छ। यो सबै तपाईँ हामी सबैको समस्या हो। यसको निराकरणको लागि नेपाल सरकारले अघि भने जस्तो एउटा कुनै विशेष प्याकेज बनाएर खास गरी त रोजगारका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ र उहाँहरूलाई भनिएको जुन यो अयोग्य भन्ने शब्दलाई चाहिँ तत्कालै नेपाल सरकारले कुनै न कुनै रूपमा औपचारिक रूपमा सम्बोधन गरेर उहाँहरूलाई त्यो अयोग्यताको जुन ट्याग लगाएको छ त्यसलाई सम्मानजनक कुनै चाहिँ प्रशंसा पत्र अथवा सम्मानजनक चाहिँ शब्दहरू प्रयोग गर्नुपर्ने हुन सक्दछ। र रोजगारी र केही साथीहरू अझै पनि घाइते हुनुहुन्छ होइन, उहाँहरूको निःशुल्क र प्रभावकारी उपचार गर्नुपर्ने कुराहरू अझै हुन सक्दछन्, क्षतिपूर्तिका कुराहरू हुन सक्दछन्। र रोजगारीको सन्दर्भमा यो 4008 जनालाई यत्रो राज्यले रोजगारी दिने भन्ने कुरा त्यो ठुलो विषय होइन, किनभने हामीलाई विभिन्न सेक्टरमा जनशक्तिको अभाव छ। सीमा सुरक्षाका विषयहरू अझै पनि जल्दा बल्दा छन्, हामीले थाहा पाएका छौँ होइन। अझै पनि औद्योगिक क्षेत्रहरूको सुरक्षा गर्नुपर्ने ठुलो चुनौती छ। त्यसै गरी निकुञ्जहरूको छ। त्यसपछि सुरक्षा निकायभित्रै पनि अझै पनि उमेर भएका साथीहरूलाई त्यहाँ पनि लान सकिन्छ कि। र अझै अब राज्य चाहिँ तीन तहमा, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको संरचनामा गइसकेको स्थितिमा सामुदायिक सुरक्षाका विषयहरूलाई प्रभावकारी बनाउनुको लागि पनि बहिर्गमित चाहिँ पूर्व लडाकु भाइ बहिनीहरूलाई त्यो काममा एउटा दीर्घकालीन रूपमा स्थायी रूपमा चाहिँ त्यो रोजगारीका अवसरहरू सिर्जना गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको भविष्य सुरक्षित गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। र मानव अधिकार आयोग पटक पटक यो विषयमा आवाज उठाएको छ, आयोगले आफ्ना प्रतिवेदनहरूमा यी कुराहरू राखेको छ। र यो द्वन्द्व प्रक्रियालाई एउटा शान्तिपूर्ण निष्कर्षमा यदि हामीले पुर्याउने हो भनेदेखि यो बाल लडाकुहरूको समस्यालाई चाँडै नै नेपाल सरकारले गम्भीरतापूर्वक समाधान गर्नुपर्दछ। र मलाई लाग्छ अहिलेको बलियो सरकारले, यो बलियो सरकारको लागि यो ठुलो समस्या होइन, यो तत्काल समाधान गर्न सक्दछ र त्यो समाधान हुनेछ भन्नेमा पनि आयोग विश्वस्त छ। धन्यवाद।
वास्तवमा म अब सेवानिवृत्त भएर बसिरहेको मान्छे, अब यहाँ आउनुपर्ने खासै त्यो जरुरी थिएन। तथापि अब उहाँहरूले इन्भाइटेसन गर्नुभयो अनि यो चाहिँ राष्ट्रकै एउटा समस्या हो, यसको समाधान हुनुपर्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु। र म शान्ति सचिव हुँदा यहाँहरूको डेलिगेसन आउनु भएको थियो र त्यसपछि यो औपचारिक रूपमा दोस्रो भेटघाट हो जस्तो मलाई लाग्छ। र म शान्ति सचिवको हिसाबले त्यहाँ रहँदाखेरि जुन हामीले यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको ऐन पनि म हुँदा नै तयार भएको हो। र त्यो बेला कुन कस्तो परिस्थितिमा त्यो ऐन बनाउनु पर्यो भन्ने कथाहरू बेग्लै छन्। हामी रातको 10-11 बजीसम्म चाहिँ प्रधानमन्त्रीज्यू कहाँ चाहिँ बसिरहेका हुन्थ्यौँ कि कसरी त्यो ऐन चाहिँ बनाउने, किनभने सबै पक्षको सहमति पनि चाहिने। अब सबै पक्ष, राजनीतिक पक्ष, यो द्वन्द्व पीडित पक्ष, अब अधिकारकर्मीहरू, इभेन चाहिँ हाम्रो डोनरहरू र सर्वोच्च अदालतको आदेश समेत चाहिने त्यहाँ समायोजन हुनुपर्ने। त्यस कारणले त्यो बडो मुस्किल काम थियो र सबैको समझदारी हुनाले गर्दाखेरि मात्रै त्यो बन्न सकेको थियो। त्योभन्दा दसौँ गुणा के अरे हल्का ऐनहरू अहिले बडो ठुलो विवादमा आइरहेछ। त्यस हिसाबले गर्दाखेरि अब त्यो बेलामा बेपत्ता के अरे हाम्रा र जनपीडित सबैको सहयोग र राजनीतिक दलदेखि लिएर जम्मैको चाहिने अन्डरस्ट्यान्डिङले मात्रै त्यो आएको हो जस्तो मलाई लाग्छ। र यो जुन समस्या हो, अब एउटा भनाइ छ, सकारात्मक सोच्नेहरूले समस्यामा समाधान देख्छ र नकारात्मक सोच भयो भनेदेखि अब समाधान पनि समस्या हुन्छ भन्ने पनि एउटा भनाइ छ। त्यस हिसाबले यो समस्यालाई पनि अब नेपाल सरकारले एउटा सकारात्मक हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सबै भाइ बहिनीहरूले चाहिने जुन आफ्नो उमेर, जुन आफ्नो चाहिने के अरे आफ्नो जुन एउटा जवानीमा अथवा चाहिँ किशोर अवस्थामा जुन एउटा देशमा परिवर्तन ल्याउने भनेर चाहिने लाग्नुभयो, अब मलाई लाग्छ यो देशको लागि ठुलो चाहिने कायापलट गर्ने एउटा राम्रो फोर्स पनि हुनसक्छ यदि हामीले राम्रोसँग प्रयोग गर्ने हो भने भन्ने जस्तो लाग्छ। र उहाँहरूले जे जति अहिलेसम्म दुःख पाउनु भएको छ, अब त्यो ढिलै भएको अवस्थामा पनि त्यसको चाहिँ सही समाधान, अब समाधानका कुराहरू अघि नै आइहाल्यो के के गरेर हामी चाहिँ त्यो गर्न सक्छौँ। अब त्यसबाहेक पनि हामीले त्यो ऐनमा चाहिँ यो द्वन्द्व पीडितहरूलाई परिपूरणको कुरा पनि गरेका छौँ। अब त्यसबाट गर्ने हो वा विभिन्न चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अथवा युवा स्वरोजगार कार्यक्रम, यी सबै बाट चाहिँ गर्न सकिन्छ। अब शान्ति सचिवको रूपमा मैले विभिन्न देशमा जाँदाखेरि र त्यसको अध्ययन गर्दाखेरि पनि के देखिन्छ भनेदेखि यो विभिन्न देशले चाहिँ नै जुन द्वन्द्व पीडितहरूलाई चाहिँ राहत दिएर आएको छ, नेपालले दिएको राहत चाहिँ नै उनीहरूको सबैको भन्दा अब्बल नै देखिन्छ। हुन त हाम्रो देश गरिब छ, तथापि अब हामीले जे जति त्यो बेलामा चाहिने राहत दिन सक्यौँ या जे जति चाहिने सम्बोधन गर्न सक्यौँ त्यो पनि खासै कम छैन। अरू अरू देशले त्यति पनि गराएर रहन्छ, त्यो पनि हेरियो। तथापि यो चाहिने युवाहरूको जुन आवाज छ, समस्या छ, त्यसलाई चाहिने नेपाल सरकारले सम्बोधन चाँडोभन्दा चाँडो एउटा सटिक, एउटा भनौँ न पोजिटिभ तरिकाले गर्ने हो भनेदेखि यो ठुलो चाहिने समस्या पनि हो जस्तो मलाई लाग्दैन। सरकार पनि अहिले बलियो अवस्थामा रहेको छ। यिनै कुराहरू राख्दै अब यो समस्या चाहिँ चाँडोभन्दा चाँडो हल हुनेछ र यहाँहरू चाहिँ नेगेटिभ कुरामा लाग्ने होइन कि देशमा कसरी शान्ति समृद्धि कायम गर्ने र कसरी यो देशलाई चाहिँ समृद्धितर्फ उन्मुख गर्ने, किनभने देश अगाडि बढेन भने हामी कसैको पनि भविष्य छैन, यो चाहिँ हामीले बुझ्नुपर्दछ भन्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
खास गरी हामी शान्ति प्रक्रियासँग सम्बन्धित यो सेना समायोजनको क्रममा विभिन्न कारणले क्यान्टोनमेन्टबाट बाहिर निस्किनुभएका र त्यो प्रक्रियाबाट बाहिर हुनुभएका साथीहरू, जसलाई हामी बहिर्गमित लडाकु भनेर सरकारी डकुमेन्टले भन्छ, त्यसको सङ्गठनमा आबद्ध र सम्पूर्ण साथीहरू, पत्रकार तथा अन्य यो क्षेत्रमा क्रियाशील, खास गरी द्वन्द्व पीडित चौतारी लगायत अन्य विभिन्न सङ्गठनको साथीहरूले साझा चौतारीहरू बनाउनु भएको छ, सबै प्रतिनिधि तथा सहभागी साथीहरू। खास गरी लेनिनजीले बताइसक्नु भएको छ अध्यक्ष कमरेड प्रचण्डलाई आजको यो सबै कुरो सुनाउने पनि, उहाँबाट पनि केही प्रतिबद्धता या केही उपायहरूको लागि नै यो कार्यक्रम आयोजना गर्नुभएको हो मैले बुझेअनुसार।
यसमा म ऊर्जा मन्त्रीको हैसियतले, त्यसै गरी श्रम मन्त्री, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री पनि उपस्थित हुने भन्ने कुरो थियो पहिले। धेरै साथीहरूको कार्य व्यस्तताले उपस्थित हुन सक्नु भएन र अध्यक्ष कमरेड पनि बिहान 9 बजे 8 बजे चितवन जाने अनि 1:30-2 बजे तिर चाहिँ काठमाडौँ फर्किने उहाँको सेड्युल थियो। बिहानको यो हवाई उसका कारणले, मौसमका कारणले चाहिँ उहाँ ढिलो गरी जानुभएको हुनाले अहिलेसम्म फर्कन सक्नु भएन। फोनमा मलाई भन्नुभएको थियो म अलि आउनु भ्याउँदैन जस्तो हो, ढिलो हुन्छ जस्तो छ, तपाईँले चाहिँ मेरा कुराहरू पनि राखिदिनु होला भन्नुभएको छ। केही कुरो म उहाँका कुरा पनि राख्छु। अलि बृहत्तर छलफल गरेर यसलाई पार्लियामेन्टमा लिएर जाने र ऐन संशोधन गर्ने प्रक्रियामा रहेको छ। त्यस क्रममा यहाँहरूको सुझावको सहभागिताको पनि सरकारले अपेक्षा गरेको छ। र अब यही मध्येको रहेछ जस्तै अब बहिर्गमित जनमुक्ति सेना या बहिर्गमित लडाकुहरूको समस्या त्यतिखेर चाहिँ तत्काल खास गरी त्यति तत्कालीन माओवादीको कोणबाट हेर्दा चाहिँ युएन या अरूले चाहिँ अरू साथीहरूले चाहिँ 18 वर्षभन्दा कम उमेरका लडाकुहरू पनि छ अथवा जनमुक्ति सेना पनि छ भन्ने उहाँहरूको दाबी एउटा। अर्को तत्कालीन वार्तामा रहेको पक्ष, सरकार पक्ष भनौँ अथवा कैयौँ चाहिँ सरकारमा रहनुभएका पार्टीका साथीहरू भनौँ, उहाँहरूले चाहिँ जस्तै युद्धकालमा जति सेना थियो त्योभन्दा बढी क्यान्टोनमेन्टमा जाँदा बढी भयो, झन्डै 35,000 जति रजिस्टर भएको थियो फर्स्ट राउन्ड, पछि त्यसलाई भेरिफाई गर्दा झन्डै 32,000 क्यान्टोनमेन्टमा रजिस्टर भएको थियो र यो सङ्ख्या बढी हो र वास्तविक लडाकु होइनन्, पछि चाहिँ भर्ना भएका हुन् या पछि क्यान्टोनमेन्टमा गएका हुन् भन्ने दुईवटा कुरो चाहिँ स्ट्रङ रिजर्भेसन थियो। र त्यतिखेरको माओवादीले होइन, हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कारणले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो या परिवारका सदस्य हिँड्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दाबी थियो त्यतिखेर। र आज पनि चाहिँ त्यो कुरो कहीँ पनि डकुमेन्टमा स्वीकार गरिएको छैन, होइन भन्ने नै थियो। तर चाहिँ अरू साथीले दाबी गरिराख्नुभयो अनि पछि भर्ना गरिएको कुरो पनि दाबी भयो। र त्यसपछि हामी त्यो सेना समायोजन तथा हतियार तथा सेना तथा हतियारको व्यवस्थापन सम्बन्धी शान्ति सम्झौता बाहेकको छुट्टै पनि डकुमेन्ट पनि हामी सहायक डकुमेन्टको रूपमा सम्झौता भएको थियो। त्यसमा यदि त्यस प्रकारको छ भने त्यसलाई भेरिफाई गर्ने, पहिले रजिस्टर गर्ने, पछि भेरिफाई गर्ने, भेरिफाई पछि यदि त्यसरी चाहिँ निस्क्यो भने हामी त्यसलाई चाहिँ हामी स्वीकार्न तयार छौँ अथवा अलग गर्न तयार छौँ भनेको थियो त्यतिखेर। र पछि त्यसो गर्दा 4000 प्लसको जो सङ्ख्या आयो त्यो कुरो नै हो। र त्यतिखेर गर्दा चाहिँ कतिखेर भन्दा कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कस्तो, मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनमुक्ति सेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर र यो नमिल्ने र यो चाहिँ उमेरभन्दा अगाडि नै लाग्यो भनेर पनि विभिन्न तह सिनियर कमान्डर रहेकाहरू पनि निस्किएका थिए। कति चाहिँ त्यतिखेरको चाहिँ सङ्क्रमणकालमा शान्ति प्रक्रियामा थुप्रै समस्याहरू थिए। अब चाहिँ मूल एजेन्डा संविधानदेखि लिएर सेना समायोजनदेखि हतियार व्यवस्थापनको हुने यो चाहिँ त्यतिखेर मूल एजेन्डा बन्न सकेन। अनि हामी सबैलाई के लाग्यो भने कुनै न कुनै रूपले सम्बोधन गर्न सकिन्छ होला भन्ने कुरो नै हो। गर्दा गर्दै अघि चाहिँ उसले चाहिँ होइन अर्को के को साथी एमनेस्टीको साथीले भन्नुभयो जस्तै कस्तो हो भने त्यतिखेर मूल एजेन्डा भएन, बहिर्गमित भयो। अहिले नै पोलिटिकल चाहिँ प्रोसेसलाई अगाडि जान दियो, कुनै रूपले सम्बोधन हुन्छ भन्दै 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 जाँदा बहिर्गमित साथीहरूको एजेन्डा चाहिँ पेन्डिङमा रहेको जस्तो भयो। तर म आफै शान्ति मन्त्री छोटो टाइम हुँदा चाहिँ त्यतिखेर के गर्ने त भन्दा चाहिँ एउटा चाहिँ पिस ट्रस्ट फन्डकै हो या कुन चाहिँ हो, 80-84 वर्ल्ड ब्याङ्क अथवा कुन चाहिँ नै मैले ठ्याक्कै अहिले याद भएन एक्ज्याक्ट, 80-84 करोडको चाहिँ एउटा प्रोजेक्ट थियो। र त्यतिखेर त्यसलाई के गर्ने भन्दा चाहिँ बहिर्गमित साथीहरू के हुन्थ्यो भने हामीले बराबर गरेर जति पर्छ दिनुहोस्, हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने। अनि चाहिँ त्यो चाहिँ जो सहयोग गर्ने पक्ष हो उहाँहरूले होइन यसलाई चाहिँ ट्रेनिङ लगायतको कुनै उसमा सिप सिकाउनुपर्छ, क्यास लिएर भोलि नै त्यो खाइहाल्छ र सिप भयो भने चाहिँ उसँग चाहिँ जीविकोपार्जनको लागि हुन्छ भन्ने कुरो भयो। अनि पछि त्यसैमा चाहिँ ट्रेनिङ सम्बन्धी एउटा चाहिँ हामी प्याकेज डेभलप गऱ्यौँ। सायद 80-84 करोड कति थियो।
गर्दा चाहिँ अब म पनि स्वाभाविक रूपले त्यतिखेर फेरि चाहिँ अब यो दुनियाँ गरेर अब साथीहरूले बिचौलिया भन्नुहुन्छ, अब ट्रेनिङ गर्यो ट्रेनिङ हुन्छै हुँदैन, ट्रेनिङ लिन इच्छुक हुन्छै हुँदैन, भनेको जस्तो ढङ्गले चाहिँ म्यानेज हुन्छै हुँदैन, बरु त्यो चाहिँ बराबर बाँड्दा पनि 2-2 करोड लाख जति हुन्छ, एउटा सिड मनी जस्तो हुन्छ, त्यसैमा बरु गभर्मेन्टको अरू प्रक्रियाबाट चाहिँ तालिम दिने अनि त्यो सिड मनी हुन्छ र कहीँ न कहीँ अब त्यतिखेर चाहिँ एडजस्ट हुन्छ कि भन्ने नै मेरो पनि थियो, अलिक फास्ट ट्र्याक हुन्छ कि भन्ने, किनभने अब त्यतिखेर म पनि आखिरी विद्रोहबाटै आएको हुनाले यो राज्यको प्रक्रियाबाट ढिलो ढाला हुन्छ, बरु छिटछिटै हातातै भयो भने सबैले त नखाला नि त भन्ने थियो त्यतिखेर मेरो पनि। तर त्यतिखेर चाहिँ जो चाहिँ डेभलपमेन्ट पार्टनर साथी अथवा चाहिँ जो डोनर कम्युनिटी साथीहरू थियो उहाँहरूले मान्नु भएन। अनि पछि छलफल गर्दा ट्रेनिङको उसमा राखियो, त्यसलाई कार्यक्रममा राख्दा चाहिँ पछि त्यसलाई सञ्चालन गर्ने शान्ति मन्त्रीको नेतृत्वमा डेभलपमेन्ट पार्टनरहरू प्लस अरू राजनीतिक दलको चाहिँ त्यतिखेरका 3-4 दल बढी प्रभावी हुन्थ्यो, 4 दलको प्रतिनिधित्व हुन्थ्यो, प्रायः जसो 3+1 हुन्थ्यो, त्यो प्रतिनिधित्व गर्ने अनि एउटा स्टेरिङ कमिटी बनाइयो र त्यसपछि त्यसले चाहिँ कार्यक्रमहरू डेभलप गर्ने, छान्ने, इच्छाएको अनुसारका तालिमहरू दिने कुरो हो। सामान्यतया चाहिँ त्यसमा फेरि अलिक सिड मनीको पनि राखियो, सानो, निकै सानो, 20 25 30 50 हजार अथवा प्याकेज डेभलप गर्ने, प्याकेजमा ट्रेनिङ गर्दा जति खर्च भयो बचेकोलाई चाहिँ सिड मनीको रूपमा दिने र सानो जब सुरु गर्ने अथवा उद्यम सुरु गर्ने खालको हुन्छ भनेर बनाइयो। हेर्दा त्यो कार्यक्रम राम्रै थियो। सायद त्यसो गर्दा कसैको चाहिँ 50,000को ट्रेनिङ कस्ट आउँथ्यो, 1.5 लाख हातमा पर्न सक्थ्यो या 1 लाख हातमा पर्न सक्थ्यो। कसैको अलि लामो चाहिँ ट्रेनिङ हुन्थ्यो, 40-50 हजार हात पर्ने खालको थियो। त्यो राम्रै प्याकेज थियो। तर अब त्यो सङ्क्रमणकालमा राज्य पनि कमजोर, सरकार पनि कमजोर, अब सबैको मानसिकता गरी कसले धैर्य गरिराख्ने। अनि त्यो पछि हिसाब गरेर म धेरै ठाउँका धेरै फोरमहरूमा पनि उठाएँ, साथीहरूको गुनासो स्वाभाविक पनि छ। गर्दा कस्तो भएछ भने त्यो स्टेरिङ कमिटीमा बसेका मान्छेले चाहिँ मिनिमम 40,000 मन्थली, म्याक्सिमम् चाहिँ 50,000, 50-40 हजारको चाहिँ पकेट खर्च जस्तो भत्ता जस्तो लिनुभयो। ट्रेनिङ गर्ने मान्छेलाई हात पर्दा चाहिँ पछि यसो के के ट्रेनिङ 20-25 हजार, अनि पैसा कहाँ गयो भन्दा बिचको ट्रेनिङ दिने संस्थाहरूको हातमा गयो भन्दा केही चाहिँ स्टेरिङ कमिटी भनेर बस्नेले त्यसले लियो, जो भिक्टिम भनौँ या चाहिँ प्रभावित भनौँ या सरोकारवाला भनौँ उसलाई कम, अनि बिचको ट्रेनिङ दिने मान्छे ट्रेनिङ कसैले त चाहिँ त्यसै पनि गर्यो होला। हाम्रो सङ्क्रमणकालमा यो 8-10 वर्षको त राज्य कमजोर हुँदा, सोसाइटी कमजोर हुँदा कस्तो थियो भने जसरी पनि यसलाई चाहिँ लिइहालौँ भन्ने अवस्थामा चाहिँ ट्रेनिङ हेर्दा चाहिँ त्यो 4,000 प्लसले लिएको देखिन्छ। डकुमेन्टेसन हेर्दा त्यतिखेर शान्ति मन्त्री, शान्ति सचिव थोरै टाइम भयो उहाँ पनि हुनुभयो, त्यो डकुमेन्टहरू हेर्दा चाहिँ ट्रेनिङ दिएको र सबै हामी अलिक कतै गएर डकुमेन्टेड गएर हेऱ्यो भने चाहिँ सबै बहिर्गमितले मोटामोटी तालिम लिएको, केही न केही सिड मनी लिएको र चाहिँ त्यो जस वेल उसलाई चाहिँ हामी अब केही न केही गर्न सक्ने बनायौँ भन्ने देखिन्छ डकुमेन्ट्समा, रिपोर्टहरूमा, र त्यो सक्सेस प्रोजेक्ट जस्तो देखिन्छ। तर हेर्दा पछि भएन। अब फेरि घुम्दै घुम्दै आउँदा म पछि चाहिँ फेरि अर्थमन्त्री भएँ र यस्तै साथीहरू अब अहिले चाहिँ अलिक कुल, अहिले उहाँ पनि मेच्योर हुनुभयो। त्यतिखेर त यस्तो त हुन्थेन, कुटौँला पिटौँला दुनियाँ गर्ने भन्नुभयो। अहिले त उहाँहरू पनि मेच्योर हुनुभयो, सोसाइटी बुझ्नुभयो, स्थिति जीवन त सबैले बुझ्यो नि त नि। तपाईँ हामीले चाहिँ 18-25 उमेरको जस्तो हुन्थ्यो, आखिर हामी जो जहाँ भए पनि त आखिर त सबै त्यही हो नि त, सुरु सुरुको आकाङ्क्षा र पछि चाहिँ जस्तै अब त्यो आकाङ्क्षा अथवा ऊर्जा र यथार्थलाई जोडेर लिँदा चाहिँ त्यो चाहिँ रियलिस्टिक प्लानहरू हुन्छ। स्वाभाविक रूपले त्यो आकाङ्क्षाहरू थियो साथीहरूको गर्नुहुन्थ्यो। अब म फेरि चाहिँ धैर्यतापूर्वक सुन्थेँ। धेरै नेताहरू सुन्न पनि डराउँथ्यो चाहिँ, उहाँहरू गएर चाहिँ उसमा चाहिँ के अरे 2-3 दिन कब्जा गरेर बस्नुभयो उहाँ के अरे पेरिस जाँदा, कोही पनि जानु, भित्रको भित्रै बाहिरको बाहिर के गर्ने भन्दा पछि फेरि अब वार्ता गर्न मै गएको थिएँ त्यतिखेर पनि। अनि कमसेकम साथीहरूले त्यतिखेर लौ त हुन्छ भनेर कुरो गर्दा चाहिँ कमसेकम सुनवाई भएको थियो भने त्यतिखेरैदेखि साथीहरूले विश्वास गर्ने, केही न केही चिन्ता पनि गर्ने, हामीले कोसिस पनि गर्ने, तर ठ्याक्कै जहाँ पुग्नुपर्ने जति चाहिँ लिनुपर्ने लाभ चाहिँ नभइरह नै अहिलेको ग्याप हो। र त्यो पछि अर्थमन्त्री हुँदा फेरि त्यसै उहाँहरूले आन्दोलन गर्नु अरू वार्ता भयो। वार्ताहरू के गर्यो भने एकमुष्ट गरौँ, अहिले फेरि अब चाहिँ सङ्क्रमणकालमा सरकार भोलि कुन चाहिँ सरकार आउँछ पोलिसी पनि के रहन्छ, अब हाम्रा फेरि ऊहरू चाहिँ प्राथमिकताहरू अरू विषय छन् संविधान बनाउनु लगायतका, यो प्राथमिकता पर्छै पर्दैन। त्यसैले एकमुष्ट 2-2 लाख जति उहाँहरूले चाहिँ कुनै न कुनै रूपले विभिन्न संघ संस्थाहरूले तालिम लिनुभएको छ, यहाँ शान्ति मन्त्रालयका पनि केही तालिम छन्, अरू अरू विभिन्न रूपले क्यान्टोनमेन्टमा बस्दा पनि अलिअलि लिनुभएको छ। भन्दा त्यतिखेर त एउटा प्रोजेक्टै जस्तो हो नि त, बहिर्गमितहरू सबैले कहिले पढाउँछु भनेको छ, कसैले तालिम दिन्छु भनेको छ, कसैले सहयोग गर्छु भनेको छ, केही न केही गरेको छ। त्यसैले सिड मनी जस्तो केही गरौँ र अलिकति चाहिँ कमसेकम केही सोसाइटीमा स्थापित हुनलाई वातावरण हुन्छ भनेर 2-2 लाखको चाहिँ प्याकेज बनायौँ र त्यो चाहिँ अब त्यतिखेर हामीसँग बजेट नियमित थिएन, तर चाहिँ विविध शीर्षक अरूबाट गरेर सत्यपादीजी चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो, म चाहिँ अर्थमन्त्री, अनि त्यो चाहिँ प्रस्ताव बनाएर क्याबिनेट लगेर क्याबिनेटमा पास भयो। अनि ठिकै हुन्छ, कमसेकम एउटा सम्बोधन, त्यही नै अन्तिम उपाय त हुन्थेन, तर केही सम्बोधन कमसेकम राज्यले पहिचान गर्यो, हामीलाई हेऱ्यो, केही सिड मनी जस्तो भयो, उपाय खोज्यो, सोसाइटीमा जाने, घर जाने एउटा मेसो जस्तो, कोसेली जस्तो हुन्छ भन्ने नै लागेको थियो। तर ठ्याक्कै फेरि त्यतिखेरको सङ्क्रमणकाल कसैले कसैलाई दोष दिने भन्दा पनि फेरि त्यसमाथि पनि च्यालेन्ज भयो, अदालत गयो, अदालतले स्टे गर्यो, अनि सायद अहिलेसम्म पनि मुद्दा होला, त्यो चाहिँ
फाइनल भएको छ।
मुद्दै छ होला अहिलेसम्म भन्दा, हो अहिलेसम्म मुद्दा छ भने यो अवस्था
एसटीकै एसटीमा रोकिरहेको छ।
त्यो पछि फेरि बजेट भाषणमा नि आयो।
आयो। अनि हो त्यही त त्यतिखेर। त्यसपछि फेरि अर्को पटकको चाहिँ अर्थमन्त्री को हुनुहुन्थ्यो त्यतिखेर? विष्णु पौडेलजी। विष्णु पौडेलजी हुँदा कोलिसन गभर्मेन्ट थियो त्यतिखेर। फेरि चाहिँ पहिले त चाहिँ अब बिना भाषण, बजेट भाषण बिना गएको हुनाले क्वेसन उठ्यो भनेर फेरि त्यो चाहिँ अब पछि बजेट भाषणमै राखेर पनि 2 लाखकै ठेकेपछि पनि त्यो भयो र त्यो पनि कार्यान्वयन हुन सकेन, सरकार चेन्ज अनि इन्डिया के के भइरह्यो, यो खालको अवस्थाबाट गुज्रेको हो। त्यसैले राज्य या सरकार बहिर्गमित साथीहरूसँग प्रति चाहिँ संवेदनशील नभएको चाहिँ होइन, कुनै न कुनै रूपले सम्बोधन गर्न खोजेकै छ र सम्बोधन कतिखेर चाहिँ सक्सेस भएनन्, सम्बोधन कार्यान्वयन भएनन् र अहिले फेरि त्यही ठाउँमा आइपुगेको छ। म यही ठाउँमा जोडेर गरौँ, उहाँहरू पनि अब कहिले अलि एग्रेसिभ रूपमा आउन स्वाभाविक हो, आफ्नो जीवन हेर्दा, सोसाइटीले बेला बेला गर्ने व्यवहार हेर्दा स्वाभाविक छ। तर फेरि चाहिँ अब राज्यका अप्ठ्याराहरू पनि उहाँहरूले बुझिराख्नु भएको छ, राज्यले गरिरहेको कोसिस पनि देखिराख्नु भएको छ, त्यसैले फेरि संयमित ढङ्गले पनि प्रस्तुत भइराख्नु भएको छ। यो चाहिँ खुसीकै कुरो हो। र अहिले मैले भन्ने यति पृष्ठभूमि राखिसकेपछि लेनिनजी र साथीहरू चाहिँ अध्यक्ष प्रचण्डसँग आफै नै सघन छलफल गरिराख्नु भएको छ, यसलाई कसरी हल गर्ने त नि, किनभने हिजो उहाँकै नेतृत्वमा हामी लड्यौँ, आज उहाँ नै चाहिँ सत्तारूढ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सत्तारूढ पार्टीको सरकार पनि छ भन्दा हल पनि तपाईँले गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ सही हो। र त्यसलाई फेरि चाहिँ पार्टी अध्यक्षले पहल गर्दै दुवै पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा सरकारले ओन गरेर यो कोर्सलाई, यो प्रोसेसलाई अगाडि लानुपर्छ भन्ने नै मलाई पनि लाग्छ। त्यस क्रममा उहाँले बताउनु भए अनुसार यो बिचमा भएको छलफल अनुसार यो आज जीविकोपार्जनबारे भन्ने चाहिँ अरू अरू मुद्दा त छँदैछन् कि जीविकोपार्जनबारे भनेर आज जो छलफल छ त्यसमा कमसेकम चाहिँ बहिर्गमित साथीहरूको जो आफआफै सेटल भइसक्यो, थुप्रै सेटल भयो, थुप्रो साथीहरू सेटल भएको छन्, मिरा राई जस्ता बहिर्गमितबाटै त्यत्रो विश्वव्यापी अहिले टप 10 के अरे विश्वमा चाहिँ एकदम चर्चित एउटा स्ट्रङ चाहिँ महिलाहरूको भनेर एउटा हालसालै हिजो अस्ति एउटा रिपोर्ट आएको छ, एउटा डकुमेन्टेसन भएको छ भनेर आइरहेको छ, विश्वव्यापी त्यसरी परिचित मान्छे त्यस्तो इच्छा शक्ति देखाएर पनि हेरिरहेको पनि बहिर्गमितै सदस्य नै हुनुहुन्छ। अस्ति साग 13औँ सागमा चाहिँ गोल्ड मेडलिस्ट चाहिँ त्यो अनुपमा मगर पनि फेरि बहिर्गमितै हो र कैयौँ बहिर्गमित साथीहरू अहिले चाहिँ प्रहरीमा, सेनामा, सशस्त्रमा अहिले जबमा हुनुहुन्छ, आफै कम्पिट गरेर योग्यतापूर्वक नै हुनुहुन्छ। कैयौँ बहिर्गमित साथीहरू हामी चाहिँ विभिन्न फिल्डमा जान चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बस्नु भएको छ। कैयौँ बहिर्गमित साथीहरू चाहिँ राम्रो चाहिँ जस्तै घर परिवारमै समाजमै पनि बसिराख्नु भएको छ। त्यसैले मान्छेका विभिन्न पक्ष त हुने भइ नै हाल्यो, तर फेरि कतिपय साथीहरू फेरि पनि सम्बोधन भएको छैन भन्दा यसलाई चाहिँ आजको दिनमा मोटामोटी सबैलाई सम्बोधन गर्ने एउटा प्याकेज र बाँकी ठ्याक्कै समस्या भएर आज पनि आफै यो सोसाइटीमा अथवा यो उसमा चाहिँ आफूले चाहिँ जस्तै यो मुभमेन्टमा अझ कति साथीहरू त यो आन्दोलनमा हुँदा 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 हुँदै त्यता सोध्दै सोध्नु भएन। कति साथीहरू क्यान्टोनमेन्टमा जाने बित्तिकै पढ्नुभयो, निस्किने बित्तिकै केही आफ्नो सेटलमेन्टमा जानुभयो। कति साथीहरू ठ्याक्कै चाहिँ बहिर्गमित हुने, बहिर्गमनमा आउने बित्तिकै पढ्ने, लेख्ने, व्यवसाय गर्ने या केही न केही सामाजिक जीवनमा जानुभयो। लेनिनजी जस्ता केही साथीहरू फेरि चाहिँ यही सङ्गठन बनाउने, यहीको हक अधिकारलाई लड्दा लड्दै कस्तो हो भने एउटा ब्रान्ड पनि हो बहिर्गमितहरूको लागि।
तर चाहिँ नपढ्ने उहाँ त पढ्नुभयो, अरू कति साथी न पढ्न भ्याउनु भयो, न सामाजिक जीवनमा जान भ्याउनु भयो, न पारिवारिक जीवन, न केही न केही जस्तो भएको छ कि। त्यसैले यसलाई एकदम विषयमै केन्द्रित भएर कति साथी हो त नि, अब 401 साथी, 4001 साथी त छँदैछ, त्यसलाई मूल रूपमा नीतिगत सम्बोधन गर्नेलाई नीतिगत रूपले सम्बोधन गर्ने, अनि फेरि चाहिँ ठ्याक्कै आजै समस्याकै रूपमा भएको साथीलाई त्यसलाई चाहिँ बसेर छलफल गर्ने विषय हो जस्तो लाग्छ। त्यसो गर्दा उहाँहरूले पनि भन्नुभएको छ कमसेकम हामी अहिले सरकारले आज भौतिक पूर्वाधार मन्त्री आउनुभएको सजिलो हुन्थ्यो, अध्यक्षले त कुरो गरिसकेको छ भन्नुभएको छ कि काठमाडौँ उपत्यकामा जस्तै इलेक्ट्रिक ऊहरू भेहिकलहरू ट्याक्सीहरू हामी केही हजार ट्याक्सीहरू चाहिँ काठमाडौँमा चाहिँ सञ्चालन गर्ने भन्ने गभर्मेन्ट पोलिसी छ। यसैबाट एउटा सर्टेन सङ्ख्यालाई हामीलाई भनेर गरिदिनुहोस् र त्यसमा चाहिँ जस्तै ब्याङ्किङ प्रोसेस के के गर्ने हो सरकार त्यसमा हेरोस्, हामी गरी खान्छौँ भन्नुभएको छ। यो त राम्रो कुरा हो। अहिले राज्यलाई धेरै ठुलो कुरो भन्दा पनि ल यो गरिदिनुहोस् भन्दा 200, 400, 500 हामीलाई गरिदिनुहोस् भन्दा यो राम्रो हो, गर्न सकिने कुरो हो, मैले कुरो गरेको छु भन्नुभएको छ अध्यक्षले, हाम्रो मन्त्रीजीसँग, सम्बन्धित मन्त्रीसँग कुरो गरेको छु भन्नुभएको छ। त्यसै गरी अहिले जापानको लागि, कोरियाको लागि राम्रो अहिले डिग्निफाइड खालको वैदेशिक रोजगार छ, त्यसमा चाहिँ हामीलाई सरकारले निःशुल्क ट्रेनिङ उपलब्ध गराओस् र त्यहाँ कम्पिट गरेर जाने वातावरण बनाइदियोस्, हामी गरी नै खान्छौँ। हामी जस्तै अहिले यही नै भने जस्तो जब पाउन र दिन नसक्दा चाहिँ यो वाला विन्डोमा पनि हामीले तालिम दिनु नि त, हामी जस्तै साथीहरू त गइराखेकै छ, तालिम दिने व्यवस्था गर्ने, तालिम गर्छौँ र हामी त्यहाँ फाइट गरेर जाने खालको एउटा सहज वातावरण बनाइदिनुहोस् भन्ने छ। श्रम मन्त्रीसँग अध्यक्षले चाहिँ कुरो गरेको छु भन्नुभएको छ। अनि लगत्तै प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई चाहिँ एउटा चाहिँ गभर्मेन्टको प्रोसेसमा लान्छौँ भन्नुभएको छ। त्यसैले म यो म्यासेज पनि यहाँ साथीहरूसँग राख्न चाहन्छु, यहाँहरूले राख्नुभएको कुरोलाई यो प्र्याक्टिकल्ली अब यही दुईवटा कुरो मात्रै नहोला, अरू पनि होला कि साथीहरूले के भन्नुभएको छ भने जस्तै हिजो 2 लाख बजेटमै भने जस्तै सर्टेन अमाउन्ट चाहिँ राज्यले गरोस्, मानव राम्रो हाइड्रो चिलिमे जस्तो भयो भने त त्यसले हरेक वर्ष 25% 30% चाहिँ नाफा दिएर मुनाफा दिइरहेको छ। त्यसो भयो भने त त्यही नै पनि एउटा बच्चाहरू हेर्ने या आफ्नो बुढाबुढी आमाबाबुहरूलाई अलिकति सानो टोकन मनी त हुन्छ नि त, हामी अरू गरी खानेका अतिरिक्त भन्ने पनि उहाँहरूको छ। हामीलाई एकमुष्ट त्यसो पनि गरिदिनु पनि त सक्नुहुन्छ नि त राज्यले गर्ने भन्ने। त्यसै गरी चाहिँ या यस्तै सामूहिक उद्यम गर्ने उपायहरू अहिले चर्चा हो, सामूहिक कोषका कुरा, अर्को चाहिँ युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, या अहिले चाहिँ केही इनोभेटिभ उसमा चाहिँ सरकारले चाहिँ सिड मनी दिने खालको चाहिँ एउटा चाहिँ कार्यविधि बनेको छ। यस्तोमा हामीलाई हेर्नुहोस् भन्ने उहाँहरूको असाध्यै प्र्याक्टिकल, असाध्यै रचनात्मक सुझावहरू छ। त्यो चाहिँ अध्यक्ष कमसँग उहाँले आफै छलफल गर्नुभएको छ। आज आउनु पाउनु भएको उहाँले आफै भन्नुहुन्थ्यो र सम्बन्धित निकाय या मन्त्रीहरूसँग कुरो भइसकेको छ, म प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई मेटेरियलाइज गर्नेमा जान्छु, यो मेरो सन्देश सुनाइदिनु होला भन्नुभएको छ। त्यसै मैले यो सन्देश यहाँहरूसँग राखेँ, यही नै हो अध्यक्ष कमरेडको सन्देश र म यो यहाँहरूसँग राखेँ। अब अरू कुरोहरू सायद फेरि चाहिँ अघि चर्चा भए जस्तै अब शान्ति प्रक्रियाका कुराहरू छन्, त्यो चाहिँ आयोग गठन भएको छ, कानुन हामी परिमार्जन गर्दैछौँ, त्यसले ओभरअल चाहिँ सम्बोधन गर्छ। र बहिर्गमित साथीहरूका अतिरिक्त हामी कोही प्रत्यक्ष युद्धमा या चाहिँ राजनीतिक आन्दोलनमा लाग्यौँ, कति साथी 10 वर्ष त कुनै न कुनै रूपले देशले त के अरे पीडा त बेहोरे नि त, त्यसको चाहिँ परिणाममा आज सङ्घीयता, गणतन्त्र, समावेशिता, त्यसै गरी चाहिँ हामी सहभागितामूलक लोकतन्त्र जो स्थापना गरेका छौँ, यो शासन व्यवस्थाले जनताको अधिकार पनि सुनिश्चित गर्छ र यसले ओभरअल चाहिँ एउटा राम्रो समृद्धिको वातावरण बनाउँछ र हामी बिस्तारै समृद्धितिर जान्छौँ र आर्थिक रूपले देश समृद्ध भइसकेपछि हामी बहिर्गमितहरूले पनि अवसर पाउँछौँ, हिजो लडेकाले पनि अवसर पाउँछौँ, नलडेकाले पनि अवसर पाउँछ र सबै जनताले अवसर पाउने अवस्था हुन्छ। यो नै सबभन्दा ठुलो उपलब्धि हो, यो नै गौरव गर्ने विषय हो। त्यसैले यहाँहरू लडेका विषय अथवा लडेको विषयलाई नै गौरवपूर्ण ढङ्गले स्थापित गर्ने जो उपलब्धि भएको छ त्यो कुरो रिकग्नाइज गर्ने सोसाइटीले भन्ने कुरो सायद ठुलो कुरो होला। यो कुरो चाहिँ बिस्तारै स्थापित पनि भएको छ अहिले। त्यसैले यो कुरोबाटै यसलाई आधार बनाउँदै नै प्र्याक्टिकल्ली चाहिँ कहाँ कहाँ समस्या हुन् त्यसलाई एकमुष्ट रूपले सम्बोधन गर्नेलाई एकमुष्ट इन्डिभिजुअलले साथीभाइका हेरेर कसै जस्तै घाइते अपाङ्ग छ उपचार गर्नुपर्ने छ, कति साथीहरूको चाहिँ नानीहरूका कुरा छन् त्यसलाई एक ढङ्गले नीतिगत व्यवस्था गर्ने, कति साथी आफै नै रोजगार या व्यावसायिक बन्न खोज्नु भएको छ त्यसलाई केही न केही सहयोग गर्ने ढङ्गले नै जानुपर्छ होला। फेरि 4000 साथीहरू पनि हामी आफै पनि देखिरहेको छौँ, मैले अघि पनि चर्चा गरेँ, कैयौँ साथीहरू आफै सेटल पनि भइसकेको छ। राज्यले दिने 1-2 लाख या 5-7 लाखले लिनेमा पनि हुनुहुन्न, त्यो आवश्यक पनि छैन उहाँहरूलाई, त्यो पनि छ। फेरि कैयौँ साथीहरू फेरि कस्तो छ भने पूर्व पिएले जो चाहिँ 17-18 हजारलाई समायोजनको प्याकेज हो, के सिड मनी लिएर गयो, त्यो साथीहरू फेरि कतिले त्यसबाट उद्यम गर्यो, राम्रो भएको छ। आज कैयौँ ठाउँहरूमा चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बसेको छ। कोही फेरि त्यो गयो, गएर चाहिँ के अरे मोटरसाइकल किन्यो, तेल हाल्यो, 4-6 महिनापछि सडकमै आयो। र त्यतिखेर धेरै साथीहरू के थियो भने पिस प्रोसेसमा अनुभव होला, क्यासतिर नगर्नु, ट्रेन गर्नुहोस्, पढाउनुहोस् र आत्मनिर्भर बनाउनुहोस् अनि सानो सिड मनी दिएर उद्यम गर्न या व्यवसाय गर्नलाई गर्नुहोस् भन्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय अनुभव धेरै मान्छेहरूले, हामी त्यतिखेर कमान्डर या नेताहरूले कहाँ त्यो कहाँको तालिम गरिबस्ने, या त्यो के अरे खुर्सानी रोप्ने तालिम कहाँ गर्ने भन्यो। पछि चाहिँ क्यास लिएर गयो, केही साथीले राम्रो भयो, क्यास लिएर चाहिँ पछि अहिले केही पनि क्यास पनि रहेन, सिप पनि रहेन। र अहिले अस्ति चाहिँ अफगानिस्तानको पनि आएको थियो, तालिबानको ग्रुप र सरकारी ग्रुप मसँग 1-2 घन्टै अन्तर्क्रिया गरेको थियो। पोहोर साल पनि यो साल 2 पटक आयो। त्यसै गरी चाहिँ यो चाहिँ बर्मिजहरू आएका थिए, फिलिपिनोहरू आएका थिए। त्यसै गरी यो चाहिँ निकै देश, कमसे 1-2 दर्जन देशहरूको उसमा चाहिँ यस्तै द्वन्द्व व्यवस्थापनमा रहेका, शान्ति प्रक्रियामा रहेकाहरूको अनुभव र त्यहाँका अहिले लडिराखेकै मान्छेहरू नै यहाँका थुप्रै साथीहरूले संस्थाहरू लिएर आएको थियो। म त्यो ठाउँमा आफ्नो अनुभव सेयर गर्दा म यहाँ सबै साथीहरूलाई पनि राख्छु, हामी हिजो नेतृत्वमा रहेकाहरूले गल्ती गरेका के हो भने केही न केही सिप दिनु पर्दो रहेछ। त्यो क्यास भन्ने कुरो चाहिँ त्यो सिड मनीको रूपमा ठिकै छ र हातमा सिप भयो भने जहाँ गएर पनि उसले काम गर्न सक्छ। सिप या चाहिँ पढाइ त्यहाँ हामी चाहिँ पुनर्स्थापना सिलसिलामा दिन नसक्दा कस्तो भने धेरै साथीहरू चाहिँ सडकमा हुने जस्तो, हातमा केही नरहने जस्तो अवस्था। मैले त्यो साथीहरूलाई धेरैजसो अन्तर्राष्ट्रिय जो आउनेहरूलाई भनेको छु, तपाईँहरू चाहिँ हामीले यो गल्ती नै गऱ्यौँ, हाम्रो साथीहरूले हामीलाई दबाब दिए, हामी कमान्डर 8-8 लाख, 7-7 लाख, 6-6 लाख, 5-5 लाख, त्यतिखेर त ठुलै रकम हो। 8 लाखको चाहिँ जग्गा किन्दा पनि अहिले त करोडसम्म पनि पुगिसक्यो त्यो 12 वर्ष पहिलेको चाहिँ। त्यतिखेरको त हेर्दा हेर्दै पनि अलिकति हुने मान्छे लिएर 8 लाख लिएर जग्गा किन्यो, अहिले करोड पुग्यो, त्यसलाई बेच्दा आज करोड हातमा भयो। नहुनेले 1-1.5 लाख बाइक किन्यो, 5-6 महिनामा हिँड्यो सिद्धो, 1 वर्षभित्र चाहिँ फेरि सडकमै आयो। त्यसरी यो अनुभव छ है। त्यसो गर्दा कहीँ न कहीँ समायोजन गर्नुहोस्, सहीसम्म बाहिर नराख्नुहोस्। यो बाहिर जान्छु भन्नेलाई पुनर्स्थापना गर्दा चाहिँ यो खालको हाम्रो अनुभव छ भनेर चाहिँ मैले धेरैलाई बताउने गरेको छु। यो अनुभव पनि हाम्रो लागि पनि अब यो त अनुभव हो, अरूको लागि अनुभव हो, हामीले दुःख पायौँ। त्यसै यो कुरो पनि राख्दै चाहिँ बहिर्गमित साथीहरूको जस्तै यो विषयमा मेरो एकबद्धता राख्दै अहिले साथीले बताउनु भएको जस्तै टिआरसीले टिजेले हेर्ने एउटा प्रोसेस छ, यसलाई चाहिँ सायद राज्यले अहिले त्यो प्रोसेसमै राखिराख्नु भन्दा पनि हामीले नै अहिले बसेर चाहिँ यसलाई चाहिँ समाधान गरौँ, समाधान सम्भव छ। र मैले मन्त्रीको हैसियतले चाहिँ अघि अध्यक्षज्यूले गरेँ, म आफै पनि दुवै अध्यक्षजीसँग प्रधानमन्त्रीसँग यो कुरोलाई अलि चाहिँ गम्भीर रूपले हेर्ने, किनभने पहिलो शान्ति मन्त्री हुँदाको एउटा प्याकेज पनि मलाई थाहा छ, पछि अर्थमन्त्री हुँदाको प्याकेज पनि थाहा छ र अहिले यहाँहरूले उठाइराख्नु भएको विषय पनि थाहा भएको हुनाले यसलाई अब अरू कोही खेल्न नपाउने, कसैले गुनासो गर्न नपाउने ढङ्गले यसलाई हल गर्ने मैले पनि आफ्नो ढङ्गले प्रयत्न गर्छु। म यो प्रतिबद्धता राख्छु। निश्चय पनि दुःखहरू अप्ठ्याराहरू छन्, त्यो फेरि हामी युद्धमै गएकै हुनाले मात्रै हामीले मात्रै दुःख पाएका छैनौँ, किन हाम्रो देश गरिब छ, विपन्न छ, आदि छ। अस्ति भर्खर हेर्नु न, कोही एउटा मान्छे सम्पन्नै मान्छे जस्तै उसमा नेटवर्किङ बिजनेस के बिजनेसमा डुबेर परिवारै लिएर हाम फाल्न चाहिँ गयो, यो पनि छ नि त। यति धेरै घर छ जो चाहिँ अब कुनै युद्धमा लागेको पनि होइन, परिवारका सदस्य विदेश गयो, के अरे वैदेशिक रोजगारमा, अनि के अरे यहाँ चाहिँ पारिवारिक विघटन छ। किन भन्दा चाहिँ हाम्रो देशमा अहिले पनि अपर्च्युनिटी हामीले अवसर अझै पनि हामी पर्याप्त गर्न सकेका छैनौँ। गरिबी छ, विपन्नता छ, बेरोजगारी छ। यसलाई बिस्तारै समृद्धिको चाहिँ एजेन्डाबाट देशलाई समृद्ध बनायो, आर्थिक गतिविधि अलिक तीव्र गरायो, सबैले चाहिँ रोजगारी पाउने अवस्थाहरू सिर्जना गर्यो भने बल्ल सबैको सम्बोधन हुन्छ। त्यतिखेर हाम्रो पनि सम्बोधन हुन्छ, हिजो युद्धमा लागेकाहरूको पनि सम्बोधन हुन्छ, अरूको पनि सम्बोधन हुन्छ। त्यो ढङ्गले नै हिजो पनि हामी चाहिँ लागेको हुनाले आम विषय त्यसमा सम्बोधन हुन्छ, एकदम ठोस विषय चाहिँ अलग्गै चाहिँ अघि भने जस्तै गरेर सम्बोधन गरौँ। जहाँसम्म बेपत्ता परिवारका कुराहरू छन्, शहीद परिवारका कुरा छन्, द्वन्द्वरत पक्षहरू बिचको कुरामा चाहिँ आम जनताहरू पीडामा परेका कुराहरू छन्। म असाध्यै अब सम्मान गर्छु कि हाम्रो चाहिँ सुमनजी विगतमा म एक दुईवटा उसमा पनि गर्छु, उहाँले जुन खालले राखिराख्नु भएको छ, त्यसै गरी हाम्रो चाहिँ भण्डारीजीले राख्नु भएको जस्तै कुनै न कुनै पक्ष कुनै ढङ्गले चाहिँ द्वन्द्वमा चाहिँ प्रभावित पीडित परिवार र त्यसका सदस्यको हिसाबले जुन उचाइमा विचार राखिराख्नु भएको छ नि, त्यसले गर्दा चाहिँ हामी नेपालको समस्या नेपालीले हल गरौँ र हिजोका पीडाहरूलाई अब चाहिँ फेरि हामी देशलाई समृद्धितिर लाने ढङ्गले यो कुरोलाई एउटा चाहिँ जस्तै हामी पहिचान गरेर चाहिँ यो द्वन्द्व, यो क्षति, यो चाहिँ पीडाबाटै हामी देश निर्माणमा छौँ, जग थियो भनेर त्यो बलिदानलाई स्थापित गरेर जाने ढङ्गले नै सोचौँ र यसरी नै सबै परिवारले सोच्यौँ भने पक्का पनि देश फेरि शान्ति र समृद्धितिर जान सक्छ भन्ने नै म कुरो राख्छु। आयोजक साथीहरूलाई विशेष धन्यवाद छ।